याद गर्नुहोस् प्रियहरू, मण्डली भनेको चाहिँ नि परमप्रभु परमेश्वरको इच्छा अनुसार जिउने हुनुपर्छ। परमेश्वरले त्यतिकै मण्डलीलाई एउटा मूल्यवान विषयवस्तुको रूपमा राख्नु भएको होइन। त्यसकारणले चर्च चाहिँ प्रियहरू संसारमा छ भन्दैमा संसारको तरिकाले चर्च चल्दैन। यदि संसारको तरिकाले चर्च चल्ने हो भने त्यो चाहिँ क्लब बन्छ, त्यसलाई समाज बन्छ। चर्च भनेको चाहिँ प्रियहरू स्वर्गीय राज्यको प्रतिनिधि गर्ने एउटा स्थान हो। हालेलुया। त्यसकारणले चर्चमा विषय भनेको एकदमै सेन्सिटिभ हो। पहिलो नम्बर हामीले परमेश्वरको सेवा गर्नुपर्छ। अब दोस्रो नम्बरमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा एक अर्काको सेवा गर्नुपर्छ। एक अर्काको सेवा गर्नुपर्छ। हामी मण्डलीले गर्नुपर्ने सेवा हिब्रू 13 अध्याय हामीले राम्रो पढ्न सक्छौँ। हिब्रू 13 अध्यायमा के लेखिएको छ, म अलिकति त्यो हिब्रू 13 अध्यायलाई पढ्नेछु। हामी सबैजनाले एकछिन त्यतातिर आफ्नो ध्यान केन्द्रित गर्नेछौँ। ओके, म हिब्रू 13 अध्याय पढ्दैछु। यहाँ यसो लेखेको छ, भात र प्रेम बनिरहोस्, परदेशीहरूको अतिथिहरूको सत्कार गर्न नबिर्सनु, किनभने यसरी नै कसै कसैले थाहै नपाइकन स्वर्गदूतहरूको पनि सत्कार गरेको छ। आफै पनि तिमीहरूसँग कैदमा परे जस्तै झ्यालखानामा उनीहरूको ख्याल गरेर राख। आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्। सुन्नुहोस् है, सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्। वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। तिमीहरूको जीवनहरू रुपियाँ पैसाको मोहबाट अलग राख। तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस, किनभने उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन र कुनै रीतिले पनि त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? आफ्नो अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीलाई सुनाए। तिमीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूको विश्वासको अनुकरण गर। येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनभने खाने पिउने कुराहरू सम्बन्धित विधिहरूद्वारा होइनन्, तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। हाम्रो एउटा वेदी छ जसबाट पवित्र वासस्थानमा सेवा गर्नेहरूलाई खाने अधिकार छैन। प्रधान पुजारीले पाप बलिको निम्ति जानवरको रगतमा पवित्र स्थानमा ल्याउँछन्, तर तिनका शरीर चाहिँ छाउनी बाहिर लैजान्छ। फेरि म 15 देखि पढ्दैछु। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनभने यस्तै बलिदानहरूमा परमप्रभु प्रसन्न हुनुहुन्छ। तिमीहरूका अगुवाको आज्ञा पालन गर, तिमीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिमीहरूले तिनीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिनीहरूलाई कुनै लाभ हुने छैन। हाम्रो निम्ति प्रार्थना गर। हामीलाई निश्चय छ कि हाम्रो विवेक स्वच्छ छ र सबै कुरा इमान्दारी साथ गर्ने हाम्रो अभिलाषा छ। तिमीहरूलाई मेरो विशेष आग्रह छ कि मेरो निम्ति प्रार्थना गरिदेऊ र म फर्केर तिमीहरूका चाँडै आउन सकौँ। हालेलुया। हामी मण्डली एकले अर्काको सेवा गर्नको निम्ति बनाएको हो। हामी सबैभन्दा बेसी एकले अर्काको सेवा पहिलो नम्बर हामी प्रार्थना गरेर गर्छौँ। जब कोही मान्छे दुःखमा पर्छ, मण्डली सबैभन्दा पहिला हामी त्यो दुःखमा सहभागी हुन जरुरी छ। कोही मान्छेलाई आपत्ति पर्यो, सबैभन्दा पहिलो हामी मण्डली त्यहाँ पुगेर मण्डलीले एकले अर्कालाई के गर्नुपर्छ? टेवा पुर्याउनु पर्छ। उत्साह दिनेले उत्साह दिनुपर्छ, सहयोग दिनेले सहयोग दिनुपर्छ, प्रार्थना गर्नेले प्रार्थना गर्नुपर्छ। जब मण्डलीमा कोही कमजोर मान्छे हुन्छन्, मानिस शरीरमा भएको कारणले मान्छेको शारीरिक अवस्था सधैँभरि एउटा हुँदैन। मान्छेले नचाहेर कुनै बेला गल्ती गरी पठाउँछन्, उसले योजना गरेर भुल गरी पठाउँदैन। कोही बेला उसले अन्जानमा गल्ती गरी पठाउँदा मण्डलीले हामीले न्यायाधीश भएर न्याय गर्नु हुँदैन। उसलाई हामीले पापबाट अर्थात् आगोबाट गाँजेर निकाल्नु पर्छ भनेर परमेश्वरको वचनले भन्दछ। तर आज मण्डलीहरू कस्तो स्थितिमा छन्? के साँच्चै त्यो दुःखमा परेको मानिसहरूलाई परमेश्वरको वचनको पक्षमा भएर, परमेश्वरको वचनको आधारमा भएर उसलाई सान्त्वना दिएर मलमपट्टि गर्ने कामहरू मण्डलीले गरिराखेको छ कि छैन? धेरैचोटि मण्डली एकले अर्काको सेवा भन्नाले चाहिँ आफ्नो घरमा सुखको निम्ति प्रार्थना गर्छन्, तर अरूको निम्ति प्रार्थना गर्छन् मण्डलीले? तपाईँसँग मेरो प्रार्थना, तपाईँसँग मेरो चाहिँ के छ भन्दा आग्रह छ, तपाईँले आफ्नो अगुवाको निम्ति धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। तपाईँको अगुवाले तपाईँलाई वचनमा हुर्काओस् भनेर तपाईँको चाहना छ। तपाईँको अगुवा चाहिँ पवित्र आत्माको शक्तिले भरियोस् भनेर तपाईँको चाहना छ। हरेक दुःख र सुखमा तपाईँको अगुवा अग्रपन्थीमा भएको होस्। इभन बिमारी भएको बेलामा पनि, भौतिक कुरामा पनि अगुवाहरूसँग आशा गरिन्छ। कतै मेरो पास्टरले बन्दोबस्त गरिदिन्छ कि, कतै मेरो पास्टरनी आमाले सहायता गर्छ कि। सबैजनाको मान्छेको के हो भन्दा बाउ भएको कारणले चाहना हो। तर त्यो चाहनाभन्दा अघि मेरो बाउ, मेरो पास्टर बाउ चाहिँ स्वस्थ राम्रो होस्, मेरो पास्टर बाउ चाहिँ सम्पन्नशाली होस्, मेरो पास्टर बाउको घर राम्रो होस्, मेरो पास्टर बाउको गाडी राम्रो होस्, मेरो पास्टर बाउको लुगा राम्रो होस्, मेरो पास्टर बाउको घर घराना सबै राम्रो होस्। हामीले त्यो प्रार्थना गर्नुपर्छ कि पर्दैन? त्यसकारणले प्रियहरू, हामीले हाम्रो अगुवाको लागि निस्वार्थ भावमा प्रार्थना गर्नु जरुरी छ। यहाँनिर भन्दछ हामी भात र प्रेममा एक दोस्रोतर्फी मायालु हुनुपर्छ। यदि कोही भाइ साँच्चै कमजोरीले लड्छ भने उसलाई दयाले, करुणाले हामीले उठाउनु पर्छ। हालेलुया। तर आज मण्डलीमा यो प्रकारको परिवेशहरू पाउन निकै गाह्रो हुन्छ। मैले मण्डलीमा एउटा व्यक्ति दुर्घटना हुँदै गर्दाखेरि मलाई त्यो जहाँ जाँदाखेरि पनि सम्झना आउँछ, अनि म त्यो गवाही भन्छु। अचानक दुईजना आमा छोरी चाहिँ कहाँ घुम्न जानको लागि तयारी भइराखेको रहेछ। मैले सुने उनको श्रीमान चाहिँ दुर्घटनामा पर्यो भनेर। उनी चाहिँ त्यो काठको मिलमा काम गर्दो रहेछ, अनि त्यो मुढा ठेल्ने क्रममा औँलै हाली पठाएछ, जम्मै औँला हाली पठाएछ दाहिने हातको, सरी देब्रे हातको। अनि दुर्घटना भएर चाहिँ हस्पिटलमा छ भनेर भन्यो। अनि हस्पिटलमा छ भनेर सुनेपछि म पनि घरमा आएर तुरन्त हेर्नु जानु पर्यो भनेर पहिला उसको घरमा निस्केँ। उनीहरू त बजार जानु रेडी रहेछ। मैले भने ल है, तिमीहरूको बाबा, तपाईँको श्रीमान चाहिँ दुर्घटना भएर यसरी यसरी हस्पिटलमा बिएनसीमा छ अरे। भरे म पनि त्यहाँ पुगेँ। यो हात यति डरलाग्दो गरेर खुनै खुन हाफपेन्टमा रहेछ, अनि उसले माथिबाट लगाएको लुगा चाहिँ जम्मै पोको पारेर खुनै खुन भएर यसरी उठाइराखेको रहेछ। अनि त्यो भाइले के भन्यो थाहा छ? त्यो भाइले भन्यो, पास्टर बाउ, मेरो छोराछोरीहरूको बिजोग हुने भयो, म गरी खाने मान्छेको हात टुक्रा टुक्रा भयो, अब मेरो छोराछोरीलाई कसले हुर्काउँछ भनिसकेपछि मेरो भित्र हृदय यति साह्रो दुख्यो। म पनि बाउ हो नि त, किनभने हामी कमाउने बाउहरू नै, घरको बाउहरू नै त्यो दुर्घटना भएपछि साँच्चै छोराछोरीहरू त माया लाग्दो हुन्छ। अनि मैले उहाँलाई भने, भाइ चिन्ता नगर्नु ल, म भइन्जेल चिन्ता नगर्नु, तपाईँको हात त्यस्तो भयो भनेर कसले के गर्छ होला भनेर चिन्ता नगर्नु, म छु है, म छु, म गर्छु भनेर मैले भने उहाँलाई। भरै सबै कुरा रिपोर्ट हेर्दै जाँदाखेरि उहाँको यो तिनवटा औँला टुक्रा टुक्रा भएछ, यो चारटै औँला हेर्नुहोस् है, यो अन्तिम अलिकति एउटा बाँचेछ, अनि यो बुढी औँला बाँचेछ, अरू सबै टुक्रा टुक्रा। त्यो मिसिनमा, चेन मिसिनमा कस्तो डरलाग्दो हुन्छ। छोरी रुन थाले, बुढी रुन थाले, सबै रुन थाले। फेरि म अरू रुको देख्नै हुँदैन, मलाई पनि छिट्टो रुन आउँछ। अनि मैले भने तिमीहरू रुन्छस् भनेदेखि चाहिँ म यहाँ बस्दिनँ, म गएँ, जे हुनु थियो भइ त गयो, अब रुएर आउँछ हात, बस्नु म छु यहाँनिर, के के गर्नुपर्छ सम्हाल्छु भनेर उनीहरूलाई आँट दिए। सबैजना के हुन थाले भन्दा शान्त हुन थाले। लगभग लगभग 35 दिनसम्म बिएनसी हस्पिटलमा बस्यो। म हरेक रात गएर बस्थेँ, हरेक रात बिएनसीको टपमा गएर मैले प्रभुलाई भन्थेँ, प्रभु किन यस्तो भएको होला, किन यस्तो भएको होला, के भएर भएको होला, त्यत्तिकै यस्तो त नहुनु पर्ने। मेरो प्रभुसँग एकदमै भित्रबाट चाहना, किनभने उनीहरू प्रभुमा पनि ठिक परिवार जिउने, दिने कुरामा पनि इमान्दार मान्छे, तर त्यही परिवारमा आपत्ति आउँदै गर्दा एउटा पास्टरलाई पनि ठुलो बोझ हुँदो रहेछ। माथि खाना पुऱ्याउनु जान्थे अनि हराइजान्थे, माथि टपमा गएर एक्लै बसेर राति 11-12 बजी रातिसम्म म प्रार्थना गर्थेँ। म त्यति बेला निकै घटेको थिएँ, राति म सुत्दिनँ थिएँ। पैसा लाख लाख रुपियाँ बिल उठिराखेको छ घरमा। हेर्नुहोस्, दैनिक रूपमा बाउले कमाएर खुवाउनु पर्ने, तीनजना छोरीहरू छ, एउटा आमा छ, दिनरात रोइबस्छ, यति साह्रो पिर पर्ने। कोही बेला चामल बोकेर जान्छु, कोही बेला नानीहरू लगेर सब्जी बोकेर जान्छु, कोही बेला मासु किनेर जान्छु। मैले मेरो साथीहरूलाई त्यहाँदेखि लेखेँ, साथीहरूले कसैले 5000, कसैले 10,000, कसैले 6000 पठाइदिन्थ्यो, लगेर दिन्थे। उनीहरू परिवार ढुक्कैले बस्थे। मैले भनेको थिएँ, कोही बेला सुँगुरको चारोहरू किनेर लगिदिन्थेँ मैले, कोपीको बारीमा गएर कोपी किनेर लगिदिन्थेँ, उना ब्रान्डहरू लगिदिन्थेँ, अनेक थरी लगिदिन्थेँ, किनभने मेरो काँधमा ठुलो जिम्मेवारी आएको थियो। त्यो बेलामा चाहिँ मलाई दुःख लागेको कुरा, प्रियहरू, एकजना पनि व्यक्तिले आएर मलाई यसो भनेन, पास्टर बाबु तपाईँ साह्रै खटिनु भयो, तपाईँ निन्द्रा पनि पुगेको छैन, तपाईँको जिउ पनि कमजोर भएको जस्तो देख्दैछु, हामी छौँ, तपाईँ ढुक्कै घरमा बस्नु, हामी हेर्छौँ भनेर एकजना पनि निस्केन हौ। मलाई दुःख लाग्यो, यति साह्रो दुःख लाग्यो कि यो पद मलाई याद आयो त्यति बेला, भात र प्रेममा एक दोस्रोतर्फी मायालु हो भनेर मण्डलीमा छैन। मण्डलीले बसेर त आजभोलि के गर्छ थाहा छ? मैले अस्ति नै भनेको नि, सङ्गतिमा गइरहु भनेर, प्रार्थना गर्दै गर भनेर, आज्ञा पालन गर्दै, सुनेन, अब देख्यो, अब चेतिन्छ होला नि भन्दै घरमा बसिराखेको हुन्छ कतिजना। त्यसो गर्नु हुँदैन। परमेश्वरले त्यस्तोको लागि हामीलाई भात र प्रेममा एक दोस्रो मायालु हौ भनेको होइन। हामी सबैभन्दा दयाले भरिएको प्रभु येशू ख्रीष्टको सन्तान हौ। हालेलुया। मैले यो किन भन्दैछु भन्दा, मेरो मण्डलीमा बाइबलले भन्छ, शोकको घरमा चाहिँ सबैभन्दा पहिला जानुपर्छ भन्छ। सबै जाँदाखेरि, बर्थडेमा जाँदाखेरि तयारी हुन्छ, भोलि बर्थडे, उपहार बोक्छन्, लुगाफाटा आफ्नो नयाँ लाउँछन्, मेकअप गर्छन्, राम्रो खाले अग्लो हिल भएको जुत्ता लाउँछन्, बर्थडेमा जान्छन्। अरूको भन्दा मेरो गिफ्ट चाहिँ सबैभन्दा एक्स्ट्रा होस् भनेर महँगो गिफ्ट। तर हस्पिटलमा जाँदाखेरि मान्छेहरू स्याउ बोकेर, स्याउ खाँदैन बिमारीले, हर्लिक्स खाँदैन बिमारीले। त्यति बेला लिफा बोकेर जानुपर्छ मण्डली, लिफामा हुनुपर्छ स्याउ किन्ने, 10 किलो किन्ने स्याउ, अनि त्यो भित्र चाहिँ जुस खाने, 50 बोतल जुस खाने, अनि त्यो भित्र चाहिँ 15 बोतलसम्म हर्लिक्स खाने बोकेर बिमारीको हातमा, ल है हामी प्रार्थना गर्दैछौँ भने दिनुहोस् त, आधा सर बिमारी त्यत्तिकै निको हुन्छ। स्याउ थाक हुन्छ, कुरुवाले खाएर खाएर छेरपाटे चलिसकेको हुन्छ, बिमारीले खाँदैन। याद गर्नुहोस् प्रियहरू, बिमार नहुँदा स्याउ दिनुपर्ने हो, बिमार हुँदाखेरि स्याउ खाँदैन। हाम्रो भात र प्रेम यस्तो हुनुपर्छ। मैले एक दिन मेरो भाइलाई भने, सेवामा जाने भाइ भनेको, जान्छु भन्यो। हाफ प्यान्ट लगाएर आऊ अनि चप्पल लगाएर आऊ भनेर भने। छक्कै, सेवामा जाने मान्छे हाफ प्यान्ट लगाएर चाहिँ किन आउनु पर्ने? आयो भोलि बिहान त्यस्तै। अनि मैले एउटा आरी दिएँ, मार्तोल दिएँ, मैले झ्याम्पल बोकेँ अनि खुकुरी बोकेँ। लु हिँड भाइ सेवामा। भाइ छक्कै पर्यो होइन, पर लगे, लु भाइ सेवा थालौँ त भनेर बाख्राको गोठ बनाउन थाल्यौँ, कुखुराको खोर बनाउन थाल्यौँ, सबै ठोकठाक पार्यौँ, बाख्रालाई लगायौँ, कुखुरालाई लगायौँ। अनि भाइलाई भने, सेवा कस्तो भयो भाइ भनेको त दामी भयो नि अङ्कल भन्छ। सेवा त्यो हो प्रियहरू, टाई सुट लगाएर मण्डलीमा गर्ने सेवा अर्कै हो, तर मान्छेको खाँचो देखेर सेवा गर्ने सेवा अर्कै हो। ला तपाईँको त बर्खे गोठ ढल्न आँटेछ भनेर ला मात्रै भनेर होइन, गम्बुट लगाएर आएर, मार्तोल बोकेर आएर, हँसिया बोकेर आएर बनाउन थाल्नु चाहिँ सेवा हो। मण्डलीले यो सेवा गर्नुपर्छ। हालेलुया। धेरैजना मण्डलीले यो सेवा बिर्सेको छ। घर लिपिदिने काम, तपाईँको घरमा मलाई पाहुना बोलाउनु भयो भने होसियार हुनुहोस्। तपाईँको घर सफा छैन भने म कुच्चो र झाडु बटुल्नु थालिहाल्छु, म सोर्नु थालिहाल्छु, किनभने मलाई सफा बस्नु मन छ। टोइलेट सफा छैन भने हार्पिक लगाएर ब्रस गर्नु थालिहाल्छु म। त्यहाँभित्र के के भेट्छ म सुरु गरिहाल्छु, किनभने म मैला बस्नु चाहदिनँ। त्यो पनि सेवा हो। मेरो श्रीमती बिहा एकपल्ट शनिबारको दिउँसो रिसिँदा ड्याम ड्याम गर्दै टोइलेटमा पानी हाल्दै रहेछ। अनि कत्रो कत्रो ल्याँड पनि हगेको भन्दै पानी हाल्दै रहेछ। नेपालीमा त त्यसो भन्दो रहेछ नि त नि टोइलेटलाई। अनि मैले भने, किन रिसाएको? होइन, कत्रो कत्रो हगेको हौ मान्छेहरू, आम्मा, पानी त हाल्नु नि भन्छ। नरिसाउ नरिसाउ, हाम्रो सेवा यही हो। हाम्रो सेवा हामीले यसरी गर्छौँ प्रियहरू।
भाद्र प्रेममा एक दोस्रोतर्फी मायालु हुनुपर्छ। हालेलुया। म धेरैचोटि मेरो आफ्नो स्थानीय मण्डलीमा मैले सिकाएँ। मण्डलीकोमा जाँदाखेरि तपाईँलाई थाहा छ प्रियहरू, मण्डलीको घरको किचन म हेर्छु सबभन्दा पहिला। मण्डलीको घरमा यदि प्याजहरू आधा फप्लेटो राखेको छ, यदि प्याजको डुकु उम्रेर चाहिँ एउटा मात्र रहेको छ, मलाई थाहा भइहाल्छ यो घरमा कतिको आवश्यकता छ भनेर। किनभने एउटा प्याजलाई चार छाक बनाएर खाने घरानाबाट आएको हो नि त म। आज त एक पावा प्याज एक्लै ग्रेभी बनाएर खान्छु त म। हिजो त एउटा प्याज त चार छाक बनाएर खाने घरानाबाट आएको, त्यसले गर्दा मलाई घरको मर्म थाहा छ, फारो गरेर खानुपर्छ। त्यो घरमा म प्याज बोकेर जान्छु, त्यो घरमा म आलु बोकेर जान्छु, एक पोका तेल बोकेर जान्छु, अनि म मण्डलीमा आउने मुठी चामलहरू 15-20 किलो बोकेर जान्छु। अनि आमाहरूले के भन्थ्यो थाहा छ? बिचारा पास्टर बाउ किन दुःख गर्नु भएको? तर उसलाई मनभित्र के थाहा हुँदै थियो भन्दा, प्रभु धन्यवाद आज हाम्रो घरमा जुट्यो। मेरो श्रीमतीलाई कतिचोटि मैले भनेको छु, आउँदाखेरि चर्चमा आउँदा आउनु र जानु गरेर 100 रुपियाँ गाडी भाडा लाग्छ जम्मा जम्मी त्यो घरको मान्छेलाई बिर्तामोडबाट आउनुको निम्ति। म पहिला चर्चमा आउँदा 100 रुपियाँ दिइरहेको थिएँ गाडी भाडा चर्च आओस् भनेर। हामीले प्रियहरू यसरी मण्डलीको सेवा गर्नुपर्छ। तपाईँहरू गाउँ बस्तीमा हुनुहुन्छ, यहाँ त धेरै काम हुन्छ। यहाँको कतिवटा सोसियल वर्कहरू म देख्छु, पास्टर बाबुले हालिरहन्छ, गिटी डाँडाको बेसी आउँछ, बाटोको आउँछ। अरू यो कामद्वारा हामीले भाद्र प्रेममा एक दोस्रोतर्फी मायालु बन्नुपर्छ। हालेलुया। यस कारण प्रियहरू, परमप्रभु परमेश्वरले भन्छ, मुनि आफ्नो अगुवाको सम्झना गर्नुहोस्। तपाईँले आफ्नो पास्टरलाई सम्झना गर्नुहोस्। योपालि हामी नोभेम्बर महिनामा वर्ल्ड पास्टर एप्रिसिएसन डे भनेर सेलिब्रेट गर्दैछौँ। आजको दिनसम्म नेपालले यो के गरेको छैन भन्दा सेवा गरेको छैन, तर हामी योपालि नोभेम्बर महिनामा विश्व पास्टर सम्मान दिवसको रूपमा हामी मनाउँदैछौँ। हाम्रो पास्टरहरूले आफ्नो घरको भन्दा पनि अर्काको घरको बेसी वास्ता गर्छ। मलाई थाहा छ नि त, मेरो श्रीमतीले, मेरो छोराले, मेरो छोरीले घरको खाँचो उनीहरूको दुःख पुगाउँछ, मण्डलीले त्योभन्दा बेसी दुःख पुगाउँछ। घरको दुःखले कोही बेला चाउरी पर्छ मनहरू, तर मण्डलीको दुःख सुन्दाखेरि घरको दुःख त बिर्सिँदो रहेछ। अर्काको दुःख सम्हाल्दा सम्हाल्दै घरको दुःख त कति बेला पार हुँदो रहेछ। कोही कोही बेला हाम्रो घरमा अर्काको दुःख सम्हाल्दा सम्हाल्दा घरको दुःख वास्ता नगर्दा श्रीमान र श्रीमतीको बिचमा पनि मनमुटावहरू पो हुँदो रहेछ त। याद गर्नुहोस् है, अर्काकै दुःखमा मात्रै कुद्छ, अर्काकै दुःखमा मात्रै कुद्छ, घरको चाहिँ यादै गर्दैन, घरको चाहिँ सुन्दै सुन्दैन भनेर कति श्रीमतीहरू त नि भन्नु चाहिँ सक्दैन, तर भित्र भित्र उनीहरू अमिलो भइसकेको हुँदो रहेछ। आजभोलि म यो कुरा पनि याद गर्छु। त्यस कारणले तपाईँले आफ्नो मण्डलीको पास्टरलाई कोही बेला भन्नुहोस्, पास्टर बाबु जय मसीह, कता हिँड्नु भएको भनेर पास्टरले सोद्धा, होइन हौ आज त तपाईँलाई म भिजिट गर्न आएको, आज तपाईँलाई यसो भेट्नु मन परेर आएको, तपाईँ सन्चै हुनुहुन्छ पास्टर नि आमा, तपाईँ सन्चै हुनुहुन्छ भन्नुहोस् त, कति आनन्द हुन्छ, कति आनन्द हुन्छ। किनभने परमेश्वरको वचन सिकाउनु नै एउटा गुरु, जुन गुरुले कहिले पनि आफ्नो दुःख कसैलाई पनि भन्न सक्दैन आफ्नो जिम्मेवारीले गर्दा, तर मण्डलीले यदि भाद्र प्रेममा हामी एक दोस्रो तर्फप्रति सेवा गर्छौँ भने यो कुरामा हामी वास्ता गर्छौँ। हालेलुया, वास्ता गर्छौँ। तपाईँ बजारमा जाँदै गर्दा तपाईँले सम्झना गर्नुहोस् है। मलाई अस्ति एकजना भाइले यो विदेशबाट लिएर आयो, मनपर्छ मलाई, यस्तो लिएर आउँछ नि, केही न केही कुरा लगेर जाउँ, यो एउटा सम्झना हो। तपाईँ पनि आफ्नो पास्टरलाई सम्झिनुहुन्छ होला, बजार जाँदा तपाईँले किन्नुहुन्छ, तपाईँले पनि आफ्नो पास्टरलाई सम्झिनुहुन्छ होला। यो चाहिँ भाद्र प्रेममा एक दोस्रो तर्फी मायालु हुने कुराको विषयमा मण्डलीले सिक्नुपर्छ, अनि मण्डली चाहिँ परमेश्वरको प्रेममा बलियो हुँदछ। हालेलुया। हिब्रूको 3:13 भन्छ, जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलचामले तिमीहरूको कसैको हृदयलाई कठोर नपारोस्। हेर्नुहोस् है प्रियहरू, म एक दिन नि यो तपाईँलाई सोक्तिन त थाहै छ, म माथि गोलाखरको भन्ज्याङबाट हिँडेर त्यो राँगापानी हुँदै आउनु पर्ने रहेछ बाटो। त्यति बेला म साह्रो झुकेको छु, मैले भैँसे पानी सोधेर, राँगापानीको बाटो सोध्नु पर्ने, भैँसे पानी सोधेर म बिजोग भएको छु। यो भैँसे पानी जाने बाटो कता हो भनेर सोद्धा गाउँभरिको मान्छेले भैँसे पानी भन्छ, राँगापानी रहेछ। म राँगा र भैँसी छुटाउनु नसकेर न मैले खासमा चाहिँ राँगापानी रहेछ होइन। आउँदा आउँदा दसैँको दिन टिकाको दिन थियो, त्यो राँगापानीको ओह्रालोबाट उकालो चढ्दाखेरि एउटा घरमा एउटा आवाज मैले सुने, साला यो घरमा कहिले सुख नपाउने भयो, तैँले कहिले पनि मलाई सन्चोले बस्न नदिने भइस्, चाडको बेलामा पनि साला मेरो जिन्दगी यस्तो छ भन्दै गुवा गुवा एउटा छोरी मान्छे रुँदै थियो। यस्तो मेरो हृदय फाट्यो, यति साह्रो मेरो हृदय। चाडको दिन हो, टिकाको दिन, कमसेकम एक दिन त घरको दुःखमा त्यस्तो चाडको बेलामा रमाउँछन् सबैजना मान्छे, ऋण काटेर भए पनि। तर त्यो घरमा बिहानै बुढाले बुढीलाई पिटेछ, अनि त्यो बुढीले बिलाउन कहँदै थियो। कस्तो भयो होला उसको त्यो चाड, कस्तो भयो होला उसको त्यो दिन। हाम्रो मण्डलीको परिवारमा पनि यस्तो छैन भन्नु सक्दैन नि। मण्डलीको परिवारमा पनि यो घटनाहरू छ प्रियहरू। तपाईँ जस्तो आमाहरू नि, कति आमाहरू दिन डेली रोएर बाँचेको छ, तपाईँले कल्पना गर्नुभएको छ? मण्डलीमा एक दिन एउटा आमा आएर बिचमा बस्यो, अरू आमाहरू उसको छेउमा ठ्याक्कै बसेन, 2 फिट 3 फिट पर बस्यो, आमालाई मात्रै छोडिराख्यो। सबैजनालाई मैले भरे भने, मेरै श्रीमतीलाई पनि भने, के भयो आज तिमीहरू त्यो आमाको छेउमा त तिमीहरू बस्दै बसेनौ त? बुई आमाले त नि जिउमै मुत्दो रहेछ, जिउमै दिसा पिसाब गर्दो रहेछ, गनाएर नि हौ। गनाउँछ त बुढी भएपछि आमाहरू। तिमीहरू बिमा बुढी हुँदैनौ? तिमीहरू पनि एक दिन थाहा हुँदैन तिमीहरूलाई पनि पिसाब खुस्केको? तिमीहरू साँच्चीकै माया गर्छ भने गएर आमालाई गएर नुहाइदेऊ न, के को तिमीहरू नाक खुम्चाउँदै हिँडेको तिमीहरू भयङ्कर भनेर गाली गरिदिएको। सबैजना छताछुल्ले कता गयो गयो। मेरो श्रीमती पनि हरायो। चर्च सकेर भात पकाएर खुवाउँछ होला भनेको बुढी त छैन घरमा। झोक चलिसक्यो, भोक लागिसक्यो, होइन छैन बुढी त घरमा। भरै आयो, झड्याङ्गै कराउँ कि भने। अनि मैले सोधेँ, होइन कहाँ गयो हौ भात पकाउने बेलामा भनेको, पर गएर त्यो आमालाई सफा गरिदिउँ नि हौ, हामीले उसको घर सफा गरिदिउँ, नुहाइदिउँ, उसको लुगा धोइदिउँ, सबै कुरा गरिदिउँ भनेको मलाई खुसी लाग्यो। हालेलुया। भात र प्रेम भनेको यो हो। तपाईँ मण्डलीमा आउँदा सफा आमासँग बस्न मन पराउनुहुन्छ, सफा छोराछोरीसँग बस्नु मन पराउनुहुन्छ। गनाउने छोराछोरी, गनाउने आमा बाउको अगाडि कोही बस्न चाहँदैन। तर किन गनाउँदैछ तपाईँलाई थाहा छ? सायद उसले नुहाउनुको लागि साबुन छैन होला। मैले बहिनी नानीलाई सोधेँ एक दिन, के भयो छोरी तिम्रो दिदी किन आएन भनेको, त्यो नानीले के भने थाहा छ? पास्टर बुवा मेरो दिदीको नि चर्चमा आउँदाखेरि लाउने लुगै छैन, हप्तै पछि त्यही एउटै मात्रै लुगा छ कि, अनि त्यही भएर उसलाई लाज लाग्यो अरे, 3 हप्ता त त्यही लाएर आयो, आज त त्यही लाएर आउनु लाज लाग्यो भनेर आएन भने। कस्तो माया लाग्यो, यति माया लाग्यो, यति माया लाग्यो। तपाईँले सम्झना गर्नुहुन्छ? मण्डलीमा यस्तो घटना देख्नुहुन्छ? तपाईँले कहिले ख्याल गर्नुभएको छ त्यो आमाले किन हप्तै पछि त्यही मात्रै लुगा लाउँछ, त्यो भाइले किन त्यही मात्रै पेन्ट लाउँछ, त्यही मात्रै भेस्ट किन लाउँछ? कहिले तपाईँले सम्झना गर्नुभएको छ? मण्डलीले त त्यो कुरा वास्तै गर्दैनन्। याद गर्नुपर्ने कुरा, यदि हामी साँच्चै नै एक अर्काको सेवा गर्ने मान्छे हो भने हामीले आत्माको मात्रै खाँचो होइन, शरीरको खाँचो पनि मण्डलीले देख्नुपर्छ। यसलाई चाहिँ परमप्रभु परमेश्वर चाहनुहुन्छ। 25 अध्याय मत्तीमा हेर्नुहोस् त, म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियौ, म नाङ्गो थिएँ तिमीहरूले मलाई पहिरन दियौ। चेलाहरूले येशूलाई भन्छ, हन तपाईँले के भन्नुभएको गुरु? कहिले भोक देख्यौँ तपाईँलाई हामीले, कहिले नाङ्गो देख्यौँ हामीले तपाईँलाई? येशूले भन्नुहुन्छ, सानाहरूमध्ये तिमीहरूले जे गर्यौ त्यो मलाई नै गर्यौ भन्दा मात्रै चेलाहरूको आँखा खुलिएको छ। हामी मण्डलीले जान्नुपर्छ है प्रियहरू, जब मण्डलीले यो कुरा गर्न थाल्छ नि तब मण्डलीमा प्रेम बढेर जान्छ। अनि जब मण्डलीमा प्रेम बढेर जान्छ, समाजको मान्छेले प्रभु येशूलाई चिन्न थाल्छ। हालेलुया, एकदम चिन्न थाल्छ। याद गर्नुपर्ने कुरा, तपाईँ राम्रो लगाएर जाँदै गर्दा मानिलिनुहोस् एउटा पार्टीमा जानुभयो, तपाईँको पास्टरनी आमाको सबैभन्दा पहिला लुगा हेर्नुहोस्, कानदेखि लिएर तल खुट्टाको बुढी औँलासम्म हेर्नुहोस्। तपाईँले लगाएको लुगा र उहाँको लुगाको तुलना गर्नुहोस्। तपाईँको लुगाको स्ट्यान्डर्ड र उहाँले लगाएको स्ट्यान्डर्डमा मेल खाएन भने तपाईँको मन दुख्छ। मेरो पास्टरनी आमा यस्तो प्रकारको लुम्रे झुम्रे हुनु हुँदैन। हामीलाई अगुवाई गर्ने हाम्रो आमा यो प्रकारको देखिनु हुँदैन। हामीभन्दा चाहिँ एकदम टिपटप हुनुपर्छ, हामीभन्दा राम्रो हुनुपर्छ भन्ने कुरा तपाईँलाई मनमा लाग्छ? मेरो आमाको कानमा चाहिँ पहेँलो हुनुपर्छ, मेरो आमाको लुगामा यस्तो हुनुपर्छ लाग्छ? धेरैचोटि लाग्दैन। किन लाग्दैन भन्दाखेरि हामीलाई थाहै हुँदैन। आज पनि मान्छे ओल्डमा छ, पास्टरहरूबाट दुःख गर्नुपर्छ भन्छ। हामी कुन जमानामा छौँ र कुन ठाउँमा छौँ त्यो अनुसारले हामीले बुझ्नुपर्छ। आज म तपाईँलाई अलिकति व्यवहारिक बढी कुरा गर्दैछु। मण्डलीले जान्नुपर्ने कुरा, जब मण्डलीको अगुवा, मण्डलीको पास्टर्सहरू सम्पन्न हुन्छ या मण्डलीको अगुवाहरू सक्षम बन्छ या मण्डलीको अगुवाहरू घर परिवारमा राम्रो व्यवस्थापन हुन्छ, तब मण्डलीले असल गाइडेन्स पाउन सक्छ, असल नेतृत्व पाउन सक्छ। मण्डलीको अगुवामै राम्रो व्यवस्थापन गर्ने हैसियत बनिएको छैन भने मण्डलीले उनीबाट ठुलो आशा गर्नु गल्ती हो, ठुलो आशा गर्नु गल्ती हो। याद गर्नुहोस् प्रियहरू, मलाई धेरैजना व्यक्तिहरूले भन्ने गर्छ, म छु तपाईँको पछाडि भन्दा मलाई गर्व लाग्छ, खुसी लाग्छ। अनि म उसलाई भन्छु, पैसाभन्दा पनि ठुलो कुरा चाहिँ यो हौसला चाहिएको मलाई। यो हौसला दिने मान्छे छ भने म अझै काम गर्न चाहन्छु। कतिजना मान्छेले मलाई त हौसला मात्र होइन, सहयोग पनि गर्छ। याद गर्नुहोस् प्रियहरू, यस कारणले रोमीको किताब 13 अध्यायको 11 र 13 ले भन्छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूले थाहा छ। अब निन्द्राबाट बिउजेर ठिक बेला आइपुगेको छ, किनभने हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसकेको छ र दिन नजिक आइपुगेको छ। यसकारण अन्धकारका कामहरू छोडेर हामी ज्योतिको हतियार धारण गरौँ अनि दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ र मोज मजामा, पियकरपन र व्यभिचार र भ्रष्टाचारमा, झगडा र डाहामा होइन। हालेलुया। होसियार हुनुपर्छ। एकले अर्काको सेवा भन्ने कुरा नि मेरो जीवनको चरित्रद्वारा अर्को व्यक्तिलाई हानि पुग्नु हुँदैन। याद गर्नुहोस्, मैले एकजना भाइलाई एक दिन यसरी भने, भाइ तिमीलाई बरु सुट्टी साह्रै भन्छ नि, तपाईँले प्रयोग गर्नुहुन्छ, सुट्टी साह्रै भएर तिमीलाई चाहिँ त्यो के भन्छ जाँड खानु चाहिँ सकेनौ भनेदेखि म तिमीलाई छुट्टी दिन्छु, वाक्कै भइन्जेल खाऊ, यति यति भइन्जेल खाऊ, लडीबडी गर, अनि पछि वाक्कै भएपछि चाहिँ फर्केर आऊ भनेर मैले छुट्टी पनि दिएको। कोही मान्छे त्यस्तो हुन्छ। मैले यसो पनि भने, तिमीले जुन ठाउँमा एक खिली चुरोट किन्छौ नि, त्यो ठाउँमा म 1 किलो के किन्छु, चिनी किन्छु। अनि 1 किलो चिनी दिँदै गर्दाखेरि यो मान्छे पास्टर हो भनेर चिन्छ, अनि 1 खिली चुरोट दिँदै गर्दाखेरि पनि त्यो पनि विश्वासी भनेर चिन्छ। के चाहिँ गवाही भयो? हामीले एकले अर्काको सेवा भनेको छ नि, प्रभुमा भएर जिएर पनि हामीले एकले अर्काको के गर्नुपर्छ, एकले अर्काको सेवा गर्नुपर्छ। हामीले खराब जीवन जिउने बित्तिकै अरू व्यक्तिमाथि असर पर्छ। एउटा आकानको भुलले गर्दाखेरि कति हजार सेना मरे तपाईँलाई थाहा छ? हाम्रो जीवनमा हामी एकजना व्यक्ति परमेश्वरको वचनदेखि बाहिर जिउँदाखेरि नि अदृश्य रूपमा होइन, देखिने रूपमा धेरै मण्डलीमा परमप्रभु परमेश्वरको आशिषहरू रोकिन्छ। तर एकजना आज्ञाकारी भयो भने मण्डलीमा त्यो आशिषहरू अरू व्यक्तिहरूमा पनि सर्छ। यसलाई एकले अर्काको सेवा भनेर भन्छन्। याद गर्नुहोस् है प्रियहरू, म पश्चिमतिर गएको थिएँ। पश्चिममा यो एउटा के जाति भन्ने, कुमाल जातिहरूको बिचमा त्यहाँको पास्टरले मलाई वचन बोल्नु दिनुभयो। वचन बोले। शुक्रबारको दिन एक दिनको जागृति सेवा, शनिबारको दिन आराधना सङ्गति, शुक्रबारको बेलुका पास्टर बाबुले मलाई जाउँ फल्नाकोमा भनेर भन्यो। गयौँ। म त गलेको थिएँ, नजाउँ भनेको, ल जाउँ, साह्रै आशिषित मान्छे छ, साह्रै आशिषित मान्छे छ, प्रभुले साह्रै आशिष दिएको छ, हेरौँ न त कस्तो रहेछ त हौ। पास्टर बाबुले पनि भनेको आशिषित मान्छे गएको साँच्चै सबै कुरा पाउँदो रहेछ, मासु पनि पाउँदो रहेछ, सब्जी पनि पाउँदो रहेछ, किरानाको सबै सामान पनि पाउँदो रहेछ, कोल्ड ड्रिङ्क आइटम पनि सबै पाउँदो रहेछ। सबै पाउने ठाउँमा भोटका पनि पाउँदो रहेछ, चुरोट पनि पाउँदो रहेछ, खैनी पनि पाउँदो रहेछ, गुटका पनि पाउँदो रहेछ। अनि त्यो पास्टर बाबुले मलाई जुन तरिकाले व्याख्या गरेको थियो, आशिषित व्याख्या, त्यो व्याख्यामा म एक रत्तीभर पनि कन्भिन्स भइनँ। एकले अर्काको सेवा भन्ने चिज चाहिँ हाम्रो जीवनको शैलीद्वारा पनि अरू मान्छेले गर्व गर्नु पाउनुपर्छ। त्यसपछि शनिबारको दिन दिनभरि मैले वचन बोलेर आएँ। हामीले सम्झौता गर्नु हुँदैन। मलाई पछिबाट यो चेपाङहरूको बिचमा वचन बोल्नु लग्यो। 2 साल पुगे म त्यो मनहरीदेखि माथि के भन्ने ठाउँमा, त्यो ठाउँको प्रमुख खेती के रहेछ थाहा छ? गाँजा र अफिम रहेछ। आमामामामा, अफिम भन्ने नदेखेको मैले। अफिम त सरकारले लाइसेन्स दिएको व्यक्तिले खेती गर्न पाउँछ, गाँजा पनि सरकारले लाइसेन्स दिएको व्यक्तिले खेती गर्न पाउँछ। त्यहाँ त गाउँभरि मटर रोपेको जस्तो। विश्वासीलाई मैले त्यसपछि गाली गरेँ, यो विश्वासीले खाँदैन हामीलाई थाहा छ, तर यो उत्पादन गरेर खाने व्यक्तिहरू पनि प्रभुको आत्माद्वारा प्रभुको शरीरमा बनेको मान्छे हो। यो चाहिँ घनघोर यो पाप हो, हामीले गर्नु हुँदैन। हाम्रो नियत ठिक पार्नुपर्छ, स्रोत पनि ठिक पार्नुपर्छ हामीले। अफिम तपाईँलाई थाहा छ, 1 केजी बराबर लाखौँ लाख रुपियाँ दाम पर्छ। विश्वासीको त अफिम खेती। मैले त्यहाँनिर घोर विरोध गरेर आएँ। हामीले यदि साँच्चै नै एकले अर्काको सेवा गर्ने हो भने हाम्रो स्रोतलाई हामीले ठिक पार्नु पर्यो, हाम्रो नियतलाई ठिक पार्नु पर्यो, हाम्रो व्यवहार र हाम्रो चरित्रलाई ठिक पार्नु पर्यो। यदि चरित्रलाई ठिक पारेनौँ, नियतलाई ठिक पारेनौँ, स्रोतलाई ठिक पारेनौँ भने हामीले के गर्दै गरेको हुन्छौँ? अरू मान्छेलाई हानि गर्दै गरेको हुन्छौँ। फल्नाले त गर्छ त अन्त भनेर भनिदिने बित्तिकै के भयो भन्नुहोस् त? त्यहाँ परमेश्वरको वचनको सत्यता ओझलमा पर्छ। परेन? पर्यो नि। तपाईँलाई थाहा छ, मेरो मण्डलीमा नि जब मैले दशांश लगेँ, त्यो खाले मान्छेहरू चाहिएको अहिले खासमा चर्चमा। मेरो दशांश लिफामा हाल यसरी, मैले खल्तीमा त्यो दशांशको भाउमा हालिसकेको दशांश अलग्गै निकालेर त्यहाँको एल्डर बोयले मलाई फर्काइदियो। मैले एल्डर बोयलाई सोधेँ, बडा भन्थेँ, बडा तपाईँले यो किन फर्काउनु भएको? बडाले मलाई सिधै मुख नहेरिकन के भन्यो भन्दा, तिम्रो दशांश अशुद्ध छ भन्यो। कस्तो चाहिँ रिस उठेको भने मलाई, बडाको ठाउँमा अरू कोही भए त म साँच्चै एक त दिन्थेँ। धेरै वर्ष अगाडिको कुरा। तिम्रो दशांश अशुद्ध छ भनेपछि चाहिँ मलाई त झिरिरिरि रिस उठ्यो। उनको घरको भान्सा घरमै गएर निहुँ खोजेँ मैले। पछिबाट मलाई थाहा भयो त्यो किन त्यसो भन्यो भन्दा, मेरो पनि त्यति बेला के थियो भन्नुहोस् त, एउटा पसल थियो। त्यो पसलमा चुरोट बेडी गुटखा खैनीहरू म पनि बेच्थेँ। तर म इमान्दार चाहिँ केमा थिएँ? दशांशमा थिएँ। मेरो इमान्दारीको साथसाथमा प्रभुले मेरो स्रोत पनि सफा भएको चाहनुहुन्छ। त्यसपछि मैले नियत र स्रोत भन्ने शब्द मैले पाएँ। मेरो नियत चाहिँ ठिक हो, मैले दशांश दिनुपर्छ, तर स्रोत चाहिँ ठिक छैन भने मेरो नियतबाट मात्रै परमप्रभु परमेश्वर खुसी हुनुहुन्न। त्यसपछि मैले त्यो दशांशलाई पछिबाट कालिम्पोङको एकजना बाल सङ्गति गर्ने सेवकलाई दिएँ। अनि मैले त्यो पसल बन्द गरिदिएँ। एउटा पास्टर त्यस्तै चारलीमा एकदम बिजी, कम्प्युटर एउटा ल्यापटपको काम लगाएर गएको, बिजी, एकदमै बिजी। अनि मैले सोधेँ भरै, ज्वाइँ भन्थे साइनोमा, के हो पारा ज्वाइँ? अनि उहाँले भन्नुभयो, के गर्नु मामा, यो बिना चल्दैन। यो बिना चल्दैन भन्दैमा हुन्छ? अघि भर्खर चर्चमा प्रचार गरेर आएको मान्छे होइन तपाईँ? चर्चमा अशुद्ध कुरो खानु हुँदैन, अशुद्ध कुरो छुनु हुँदैन भनेर आउने मान्छे यहाँ आएर फटाफट पैसा आउँछ भन्दैमा बेच्ने, दोकानै बन्द गरिदियो। पछिबाट रिक्सा किन्यो। मलाई खुसी लाग्यो, मैले भने धन्यवाद, तपाईँले कुरा बुझ्नुभयो। अहिले गाडीको मालिक छ, रिक्सादेखि लिएर गाडीको मालिक छ। मेरो गाडीको मालिक मात्र होइन, घरको मालिक छ। हालेलुया। हामीले एकले अर्काको सेवा गर्दाखेरि प्रियहरू, हामीले हाम्रो जीवनको उदाहरण दिएर पनि सेवा गर्नुपर्छ। म पनि मेरो जीवनबाट उदाहरणीय जीवन जिउने म पनि प्रयास गर्दैछु। त्यसकारण मैले मेरो मनभित्रको धेरै कुराहरू तपाईँलाई राखेँ। 35 दिनसम्म म बिएनसीमा हुँदाखेरि म 7 किलोसम्म घटेको थिएँ। त्यति बेला मैले मण्डलीलाई भने, प्रिय मण्डलीहरू, फिलिपी 2:5 पदले भन्छ, तिमीमा त्यो मन होस् जो ख्रिस्टमा थियो। तपाईँहरूको मन छैन रहेछ भन्थेँ मैले, तपाईँको मन छैन रहेछ। एकजना आएर तपाईँले मलाई भन्नुभयो, पास्टर तपाईँ त घटी पो सक्नुभयो त हौ, हामी पनि छौँ हौ, हामी पनि गर्छौँ, आज तपाईँ सुत्नु हामी जान्छौँ, कसैले भनेन त, भात पकाएर लगिदिएन त। कस्तो खाले मान्छे, प्रार्थना गर्दैछौँ चाहिँ भन्छ। प्रार्थना गर्नुको साटोमा हामीले फिजिकलमा पनि सहायता गर्नुपर्छ है, याद गर्नुहोस् है प्रियहरू। पछि त्यो घरको छोरीले नि चर्चमा यसो भन्यो, के भन्यो भन्दाखेरि, मेरो आफ्नो आफन्तहरू आउँथ्यो, आमाको तर्फको आउँथ्यो, बुवाको तर्फको आउँथ्यो, मलाई केही जस्तो लाग्दैन थियो। तर जब मेरो मण्डलीको बुवा आउँथ्यो, मण्डलीको मेरो मान्छेहरू आउँथ्यो, मलाई मेरो घरबाट मेरो घरको व्यक्ति आएको जस्तो मलाई ढुक्कै हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ मेरो मन त्यति बेला साँच्चै नै रोएको छ। प्रियहरू, दुःख पर्दाखेरि जब मण्डली हामी पुग्छौँ नि, तपाईँको पैसाभन्दा ठुलो तपाईँको उपस्थिति र तपाईँको के हो, सान्त्वनाको शब्द ठुलो कुरा हो। यो चाहिँ सबभन्दा ठुलो कुरा हो। याद गर्नु प्रियहरू, धेरै यस्ता मान्छेहरू आजभोलि एकले अर्काको उत्साह नपाएर, एकले अर्काको हौसला नपाएर सङ्गतिविहीन भएको छ, परमेश्वरदेखि टाढो भएको छ। उनीहरूलाई परमप्रभु परमेश्वरको वचनद्वारा हामीले सुसज्जित पार्नुपर्छ। आमेन। अब यो कुरालाई म यहाँ अन्त गरेर अर्को भाग अहिले भएर हामी जान्छौँ। लन्च पछाडि संसारप्रतिको सेवामा हामी जानेछौँ र यहाँसम्मको अलिकति म रिभ्यू गर्न चाहन्छु। मण्डली परमप्रभु परमेश्वरको उद्देश्यको लागि बोलाएको एउटा के हो? ठाउँ हो। यदि कोही व्यक्ति मण्डलीमा आफ्नो इच्छालाई खोज्न आउँछ भने त्यो व्यक्ति गलत ठाउँमा छ। आफ्नो इच्छालाई खोज्नु वडा कार्यालयमा जानुपर्छ, आफ्नो इच्छालाई खोज्नु सिडिओ कार्यालयमा जानुपर्छ, आफ्नो इच्छालाई खोज्नु बजारतिर जानुपर्छ। तर मण्डलीमा आफ्नो फाइदा र आफ्नो इच्छा खोज्न आउने व्यक्ति गलत दिशातिर छ। ऊ कहिले कहिले तर्सिस गइसकेको छ। तर मण्डलीमा परमेश्वरको इच्छा खोज्न आउनुपर्छ। जसले परमेश्वरको इच्छा खोज्छ र बुझ्छ, तपाईँको आफ्नो इच्छा र आफ्नो खोजाइ कहिले पुरा भइसकेको तपाईँले थाहै पाउनुहुन्न। तर जो व्यक्ति आफ्नो इच्छा खोज्न मण्डलीमा आउँछ, जिन्दगीमा उसले परमेश्वरको इच्छा कहिले बुझ्दैन। त्यो व्यक्ति मण्डलीको निम्ति एउटा के हुन्छ भन्दा ऐजेरू जस्तो हुन्छन्। मण्डली भनेको आफ्नो इच्छा अनुसार चल्ने पनि होइन। मण्डली नितान्त परमेश्वरको इच्छा अनुसार चल्नुपर्छ। अहिले भरे म आउँछु। मण्डलीमा अधिकार खोज्न आउनु हुँदैन। यो भन्दै गर्दा स्थानीय मण्डलीमा के छ मलाई थाहा भएन, तर धेरैचोटि मण्डलीमा अधिकार खोज्छन्। प्रेरमा एउटा सङ्गतिमा वचन बोल्दै थिए चुलाचुलीको एउटा चर्चमा। अन्तिम प्रार्थनामा चाहिँ परिवार परिवार मिलेर प्रार्थना गरौँ भनेर मैले प्रार्थना गराउँदै थिएँ। परिवार परिवार गाँठो परेर सासू ससुरा बुहारी छोरा बुढा बुढी सबै अङ्गालो मारेर प्रस्ताव गर्दै थिए। एउटा मान्छे आएर मलाई अँगाल्यो, रुनुभयो, उहाँको त परिवार थिएन। अनि मैले उहाँलाई भने, कानमा भने, के भयो तपाईँ चाहिँ किन रुनु भएको? आज म ठिक ठाउँमा आएछु। चर्च त ठिक ठाउँ हो नि त, मान्छेलाई पिक्चर हल त ठिक ठाउँ लाग्छ, मेलामा जाँदा मान्छेलाई ठिक ठाउँ लाग्छ। तपाईँहरू कतिजना मेलामा जानुहुन्छ कोही कोही बेला अवसर पारेर? म चाहिँ मेला जाँदिनँ है, भागै गएर मेला जाँदिनँ। माघे मेला जानुभयो तपाईँहरू, सेल्फी खिच्नुभयो, तपाईँलाई कङ्ग्रेचुलेसन छ। म चाहिँ माघे मेलामा जाँदिनँ, कुनै मेलामा जाँदिनँ, बरु म आफ्नै एक्लै तालमा घुम्छु। मैले भनिसकेँ, गिट्टी डाँडाको फेसबुकमा देखेर म कतिचोटि आएँ है, मेरो भ्लग बनाएर रिल्स बनाएर भुरकुट गरिसकेको छु मैले, एक्लै आउँछु म। यसकारण प्रियहरू, यदि कोही मान्छे संसारसँग रमाउँछ भने त्यो मान्छेले परमप्रभु परमेश्वरको अस्तित्वलाई बुझ्न सक्दैन। याद गर्नुहोस् प्रियहरू, मण्डली भनेको चाहिँ नि परमप्रभु परमेश्वरको इच्छा अनुसार जिउने हुनुपर्छ। परमेश्वरले त्यतिकै मण्डलीलाई एउटा मूल्यवान विषयवस्तुको रूपमा राख्नु भएको होइन। त्यो व्यक्तिले भने, आज बिहान त म त प्रहरी चौकीमा जान आँटेको थिएँ, म छक्कै परेँ, किन मेरो दाजुको विषयमा मुद्दा लगाउन, किन वर्षौंदेखि मेरो दाजुले मेरो जमिनको सिमाना मिचेर मिचेर मुखले सम्झाउँदा कहिले टेरेन, अब मुद्दा दर्ता गराउनु जानु आँटेको थिएँ, कसो गरेर म यो चर्चमा आएँ। अनि मैले सोधेँ, अब गएर मुद्दा दर्ता गराउनुहुन्छ होला नि भनेको, अब त गराउँदिनँ, मैले कुरा बुझेँ। प्रभुलाई धन्यवाद। एउटा प्रभुको सेवकले वचन प्रचार गर्दा एउटा गलत निर्णय गर्दै गरेको मान्छेले सही निर्णय गर्दै गरेको सुन्न पाउँदा कति आनन्दको कुरा हुन्छ। मैले उहाँलाई बधाई दिएँ, प्रभुलाई धन्यवाद होस्, तपाईँले सही निर्णय गर्नुभयो। 5 महिना करिब पछाडि फोन आयो, त्यही मान्छे रहेछ, त्यो फलाना ठाउँमा त्यो फलाना घटना भएको मान्छे हो म, एकदम धन्यवाद तपाईँले सम्झिनु भएछ, लु न मेरो चर्चमा आएर वचन एक दिन जागृति सभा बोलिदिनु पर्यो। कति खुसी गएँ, सरर गएको, कति राम्रो चर्च रहेछ, यत्तिकै ठुलो चर्च बिल्डिङ। त्यहाँ पुगेपछि म अझै 3 छक परे, त्यो मुद्दा र मामिला गर्ने मान्छे त अरू कोही होइन रहेछ, त्यही चर्चको संस्थापक एल्डर दाजुभाइ पो रहेछ। ल हेर्नुहोस् त, जमाना यस्तो छ, अवस्था यस्तो छ, आफूले परमेश्वरको अभिषेक पाएर एउटा जिम्मेवारी अहदामा छ, संस्थापक भएर त्यत्रो मान्छेको नेतृत्व गर्दैछ, तर कहाँनिर कुरा खुस्क्यो भन्दाखेरि मुद्दा सिमानामा खुस्केन, सिमानामा खुस्क्यो। आज धेरै चर्चहरू यस्तो अवस्थामा छन्। त्यसकारणले चर्च चाहिँ प्रियहरू संसारमा छ भन्दैमा संसारको तरिकाले चर्च चल्दैन। यदि संसारको तरिकाले चर्च चल्ने हो भने त्यो चाहिँ क्लब बन्छ, त्यसलाई समाज बन्छ। चर्च भनेको चाहिँ प्रियहरू स्वर्गीय राज्यको प्रतिनिधि गर्ने एउटा स्थान हो। हालेलुया।
त्यसकारण चर्चमा विषय भनेको एकदमै सेन्सिटिभ हो। हामीले चर्चलाई कुनै पनि हालतले आफ्नो विवेकद्वारा होइन, पछिबाट गएर त्यो चर्चमा गएर मैले वचन बोलेर आएँ, साह्रो खुसी लाग्छ मलाई। याद गर्नुहोस् प्रियहरू, चर्चमा यो प्रकारको अवस्था छ भने हामीले प्रार्थना गर्नुपर्ने हुन्छ कि साँच्चै हामी परमेश्वरको सेवा गर्दैछौँ या हामीले एक अर्काको सेवा गर्दैछौँ कि छैनौँ, यो कुरा हामीले जान्न जरुरी छ। तपाईँ र म बस्ने घर त हाम्रो एउटा डिजाइन, हाम्रो आवश्यकता अनुसारले हामी बनाउँछौँ भने मण्डली परमप्रभु परमेश्वर बस्ने एउटा घर हो। यद्यपि यो घरको कुरा मैले गरिराखेको छैन अहिलेलाई। हामीले देख्दाखेरि यो भौतिक भवनको थुप्रै आवश्यकताहरू हामी देख्छौँ। यो भौतिक भवनको, यो भवन, अहिले यो भवन छोडिदिनुहोस्, अहिले अमेरिकामा धेरैवटा चर्चहरू मान्छे नआएको कारणले बिक्री भएर कुनै कुनै चर्चहरू मस्जिदमा परिणत भयो, कुनै कुनै चर्चहरू मन्दिरमा परिणत भयो, कुनै कुनै चर्चहरू चाहिँ अहिले डिस्को बारहरूमा परिवर्तन भएको घटना तपाईँले सोसियल साइटहरूतिर पाउनुहुन्छ। तर परमप्रभु परमेश्वरले उहाँ बस्ने घर चाहिँ यो नभएर हाम्रो जीवनलाई नै उहाँको बस्ने घरको रूपमा बाइबलमा प्रशस्त व्याख्या गरेको छ। हामी प्राय भौतिक आवश्यकतालाई देख्छौँ, तर परमेश्वरले चाहिँ हाम्रो आत्मिक घरको आवश्यकतालाई बनाउन चाहनुहुन्छ। त्यसकारण हाम्रो जीवनलाई my life my विस भनेर धेरैले चलाउँछन्। म यसरी बाँच्न चाहन्छु, म यसरी जिउन चाहन्छु। राम्रै हो, त्यो जिउन चाहना गर्नु राम्रो कुरा हो, तर परमेश्वर म कस्तो भएको चाहनुहुन्छ भनेर वचनबाट हामीले बुझ्यौँ भने हाम्रो जीवन व्यवस्थित हुन्छ। याद गर्नुहोस् है, मान्छेको जीवनको सपना हुन्छ। अहिले तपाईँलाई सोध्यो भने सबैको जीवनको एउटा सपना हुन्छ। वृद्ध आमा बाउलाई सोध्यो भने आमा बाउले अब नाता नातिनीको निम्ति सपना देख्छन्। बल्ल नाति, अहिले पास्टर बाउसँग कुरा हुँदै थियो, तपाईँले नाता नातिनी पनि देख्न पाउनुहुने रहेछ उमेरको अनुसारले। अनि हिजो छोरा छोरी भयो, छोराछोरी हुनुभन्दा अगाडि एक्लो हुनुहुन्थ्यो, एक्लो हुनुभन्दा अगाडि जीवनसाथीको सपना देखेपछि जीवनसाथी पनि भयो, त्यसपछि सन्तान उत्पन्न भयो, सन्तानको सपनामा सङ्घर्ष गर्दै गर्दै सन्तानको पनि अब के भयो, परिवार भयो। परिवार भइसके पछाडि अब त्यो परिवारको पनि तेस्रो पुस्ता सुरुवात हुँदै गर्दा उहाँको सपना के छ त्यो उहाँलाई नै थाहा होला। हामी प्रत्येकजना व्यक्तिको केही न केही सपना छ। मेरो आफ्नो विषयमा सोध्नुभयो भने मेरो पनि सपना छ। कतिवटा मेरो जीवनमा जिउने क्रममा मैले भोग्नु नपाएको कुरा, मैले जीवनमा उपलब्ध गर्न नसकेका कुराहरू मेरो छोरा र छोरीले त्यो जीवन जिवोस् भनेर उनीहरूलाई म के गरिराखेको हुन्छु, सहायता गरिराखेको हुन्छु। मेरो सपना हो त्यो। जीवनभरि म त्यसको निम्ति लगानी गर्छु, पढाउने कुराहरूमा, हुर्काउने कुराहरूमा, उनीहरू लगाउने कुराहरूमा। तर हामीले अब जान्नुपर्ने कुरा, हामी जब मण्डलीमा आयौँ हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दा परमेश्वरको सपना चाहिँ मेरो जीवनप्रति के छ भन्ने कुरा चाहिँ हामीले बाइबलबाट जहिलेसुकै बुझ्ने जान्ने कोसिस गरिराख्नुपर्छ। यदि हामीले जीवनको सम्पूर्ण समयभरिमा परमेश्वर वचन मार्फत पवित्र आत्माको सहायताद्वारा म कस्तो भएको चाहनुहुन्छ भन्ने कुरालाई पत्ता लगायौँ भने हाम्रो जीवन सार्थक बन्छ, हामी बाँचेको अर्थ हुन्छ है। याद गर्नुहोस् प्रिय मण्डलीहरू, हामी मण्डलीमा एउटा मण्डलीको सदस्य हुनुको लागि मात्रै चाहिँ छैनौँ जस्तो मलाई लाग्छ। मण्डलीमा एउटा जिम्मेवारी पाउनु, अघि उहाँले रेभरेन्ड भन्नुहुँदै थियो, म एकदम डर लाग्छ यस्तो शब्दहरू उच्चारण जब गर्छ सम्बोधन, डर लाग्छ। यद्यपि त्यो हाम्रो अध्ययनले त्यो एउटा के भन्छ जिम्मेवारीले त्यो दिएका छन्, तर त्यो हैसियतसम्म मैले मेरो कर्ममा, मेरो जीवनको शैलीमा म उत्रिन सकिनँ भने मान्छेको अगाडि मात्रै म सम्मानित भएर काम छैन। परमेश्वरको दृष्टिकोणमा चाहिँ नितान्त मैले मेरो जिम्मेवारी पुरा गरेर पुग्नु पर्नेछ। तपाईँले दोस्रो तिमोथीको किताब 6 अध्यायमा हेर्नु भने त्यो पद अहिले यो सन्दर्भमा होइन, तपाईँले नलेख्दा हुन्छ। दोस्रो तिमोथी 4 होला। पावलले अल्टिमेट लास्ट उसको जिन्दगीको अन्तिम पूर्ण विराम लाग्नुभन्दा अगाडि तीनटा कुरा उसले घोषणा गर्छ। मैले उत्तम लडाइँ लडेँ, मैले दौड सिद्ध्याएँ, मैले विश्वासलाई बचाइराखेँ। तीनटा कुरा छ। उसले कतिवटा मण्डली स्थापना गर्यो, कहाँ कहाँ सुसमाचार प्रचार गर्यो, कतिजना मान्छेहरूलाई चङ्गाई गर्यो, कतिवटा बाइबल स्कुल सुरु गर्यो। उसलाई रेभरेन्ड भने कि डक्टर भने कि पास्टर भने थाहा भएन, तर उसलाई के कुरो चाहिँ थाहा थियो भन्दा मैले तीनटा कुरा चाहिँ मैले प्रभुबाट पाएको थिएँ, त्यो कुरा चाहिँ मैले कम्प्लिट गरेँ। एउटा चाहिँ मैले लडाइँ लडेँ, त्यो पनि बेस्ट वार, बेस्ट फाइट मैले लडेँ, उत्तम लडाइँ। दोस्रो नम्बरमा मैले दौड सिद्धाएँ, रेस, दौड। तेस्रो नम्बरमा विश्वासलाई बचाइराखेँ भन्छ। हाम्रो प्रत्येक क्रिस्चियनको जीवनमा यो तीनवटा अहम जिम्मेवारीहरू छ। त्यसको चाहिँ बाइबलमा गएपछि प्रकाश 19 अध्यायमा पाउँछौँ। जब हामी सेतो सिंहासनको अगाडि उपस्थित बन्छौँ, त्यति बेला हामी सबैजनासँग एउटा साधारण विश्वासीदेखि लिएर एउटा जिम्मेवार व्यक्तिसँग एउटै विषयबाट त्यति बेला न्याय हुनेछ, हिसाब किताब। त्यति बेला चाहिँ हामी परमेश्वरको अगाडि निर्दोष, निष्कलङ्क ठहरिनुपर्छ। यसको लागि चाहिँ हाम्रो जिम्मेवारीहरू छ, त्यो जिम्मेवारी हामीले बुझ्नुपर्छ प्रियहरू। यस कारणले मण्डली भन्ने कुरा विषयवस्तु चाहिँ साधारण होइन। तपाईँ र म एउटा असल क्रिस्चियन भयौँ, राम्रो विषयवस्तु हो। असल क्रिस्चियन बन्नको लागि चर्च जानुपर्छ, वचन बोल्नु जान्नुपर्छ, भजन जान्नुपर्छ, वरदानहरू पनि पाउनुपर्छ, ठिकै छ। इसाई समाजमा असल काम गर्यो भनेदेखि कोही बेला नाम पनि राम्रै कमाइन्छ। तर परमेश्वरको दृष्टिकोणमा हामी असल छोराछोरी चाहिँ भयौँ कि भएनौँ, यो चाहिँ यो संसारको कुनै पनि आँखाले के गर्नु सक्दैन, देख्न सक्दैन। तपाईँलाई थाहा छ, रवि जकराया, डाक्टर रवि जकराया भारतवर्षको एकजना व्यक्ति, अत्यन्त नै प्रखर व्यक्ति, विश्वासलाई संरक्षण गर्ने विषयमा उहाँले विश्वमा गएर प्रचार गर्थे। ठुल्ठुलो राजनीतिक नेताहरूसँग पनि उनले विश्वासलाई संरक्षण गर्ने कुरामा उनले डिबेट गर्नु सक्थे। यति सुन्दर व्यक्ति उहाँ बित्नुभयो। भारतवर्ष मात्र होइन, विश्वको इसाई समाजले ठुलो एउटा व्यक्तित्व, विश्वासको धरहरा गुमाएको महसुस गरे। तर अन्तमा गएर जब उहाँ बितिसके पछाडि उहाँको विषयमा बिस्तारै एउटा, दुईटा, तिनटा गर्दै नकारात्मक चर्चाहरू भयो। तपाईँलाई थाहा छ? यो कुराको विषयमा प्राय विश्वासीलाई थाहा छैन। उनी बितिसके पछाडि समाजले उनलाई गलत प्रकारको व्यक्ति थिए भन्ने कुरा प्रमाणसहित उनीहरूलाई एक्सपोज गरे, जसको कारणले एउटा इसाई समाजमा ठुलो भूकम्प गयो। डाक्टर रवि जकराया भनेर तपाईँले युट्युबमा हेर्नुभयो भने यति राम्रो बोल्ने मान्छे। याद गर्नुहोस् है, संसारमा हाम्रो देखिने जीवन एउटा छ, तर परमेश्वरको दृष्टिकोणमा जिउने जीवन अर्को छ। मैले एक्टिङ गरेर पनि संसारको समाजमा असल बन्ने म अभिनयको जीवन जिउन सक्छु, मजाले जीवन जिउन सक्छु, अभिनयको जीवन। मेरो परिवारमा म अभिनयको पिता, अभिनयको पति, अभिनयको दाजु या दिदी बन्न सक्छु। मेरो मण्डलीमा म अभिनयद्वारा अगुवा, पास्टर, लिडर म बन्न सक्छु। मेरो मण्डलीमा म एउटा अभिनय गरेर असल विश्वासी हुने कोसिस गर्छु। तर वास्तवमा मैले अन्तिमचोटि परमेश्वरको नजरमा चाहिँ ठिक छु कि छुइनँ भन्ने कुरा चाहिँ वचनले मात्रै नापतोल गर्नु सक्छ। याद गर्नुहोस् प्रियहरू। अब यो मण्डली अर्थात् आजको विषयवस्तुले चाहिँ म त्यो परमेश्वरको दृष्टिकोणमा साँच्चै वचनको अनुसारले जिउने एउटा व्यक्ति भन्दैछु भन्ने कुराको निश्चयता बोकेको हुनु जरुरी छ। मैले मेरो चर्चमा प्रश्न गरेँ, तपाईँ प्रभुमा कसरी आउनुभयो? एक नम्बर प्रश्न। धेरैले भने यसरी उसरी यसरी त्यसरी, अनि किन आउनुभयो भन्ने प्रश्न गर्दाखेरि कसैको मुखमा उत्तर थिएन। कसरी आउनुभयो भन्ने ठुलो कुरा होइन, तर किन मण्डलीमा आउनुभयो अर्थात् किन विश्वास गर्नुभयो, यो किन भन्ने कुराको फेदमा हामी विश्वासी पुग्नै सकेका छैनौँ अहिले। त्यसको कारणले हामीलाई धेरैचोटि परिस्थितिले, धेरैचोटि परिवेशहरूले, धेरैचोटि बाधा र अडचनहरूले विश्वासमा हामीलाई अगाडि बढ्न दिँदैनन्। याद गर्नुपर्छ, कसरी पहिलो खुड्किलो हो भने किन भन्ने कुरा चाहिँ हाम्रो अन्तिम खुड्किलो बन्नुपर्छ। मण्डलीले जान्नुपर्छ यो कुरा। म चर्चको पास्टर, मैले जीवनमा पास्टर हुन्छु भनेर होडबाजी कहीँ लगाइन, तर मैले एउटा पास्टरीय भूमिकामा मैले आउँदै गर्दा एक समय चाहिँ मलाई गर्व लाग्यो, ओहो मान्छेले मलाई पास्टर भनेर चिन्न थाल्यो। समय बित्दै गयो, अध्ययन गर्दै गए, वचन बुझ्दै गए, ला बडो खतरनाक जिम्मेवारी मेरो हातमा त परेछ। मेरो व्यक्तिगत जीवनको हिसाब किताब त मैले प्रभुको अगाडि दिनु नै पर्छ एक दिन। मेरो पर्सनल विश्वासको जीवनको हिसाब किताब त मैले दिनु नै पर्छ। तर मद्वारा नेतृत्वमा भएको, मद्वारा हुर्किँदै गरेको व्यक्तिहरूको पनि मैले त एक दिन हिसाब दिनुपर्ने रहेछ। त्यो बेलामा यदि प्रभुले मलाई तैँले जिन्दगीभरि पास्टर हुने ढर्रा चाहिँ गरिस्, तर फलानालाई ठिक तरिकाले कुरा नसिकाएको कारणले आज फलाना चाहिँ धोकामै आइपुगेर पनि नरकमा पुग्यो, त्यसको हिसाब तैँले मलाई दे भनेर हिसाब खोज्यो भनेदेखि मेरो हिसाब के हुन्छ मलाई थाहा छैन। अहिले पनि यो विषयमा म चिन्तित छु। त्यसकारणले कोही मान्छेले मलाई पास्टर भन्दै गर्दा, कोही मान्छेले मलाई विभिन्न नामहरूले एउटा श्रद्धाको हिसाबले भन्दै गर्दा मलाई पुरा डर लाग्छ। यसकारणले प्रियहरू, आज मैले तपाईँलाई सिकाउँदै गरेको विषयवस्तु तपाईँले धेरैचोटि सुनेको विषयवस्तु, तर सायद मैले बुझेको बुझाइ र वचनले दिनु चाहेको एउटा जुन लक्ष्य छ, त्यो लक्ष्यमा चाहिँ हामी पुग्नु जरुरी छ। यसकारणले ग्रिकमा यसलाई एक्लेसिया भन्छ, एउटा उद्देश्यको लागि बोलाइएको मानिस। तपाईँले बुझ्नुपर्छ। मैले मेरो परिवारमा जहिलेसुकै एउटा अभ्यास गरेको छु, मेरो छोराछोरीलाई हामी प्रभुमा छौँ है, प्रभुमा भएको कारणले तिमी चाहिँ पास्टरको छोरा र पास्टर न्यामाको छोरी हौ। तिमीले कसैलाई परिचय दिँदा तिमी को हौ? पास्टर जोएलको छोरा, पास्टर जोएलको छोरी। तर तिमीले प्रभुलाई किन पाएको छौ भन्ने कुराको रिजन चाहिँ खासमा यो है, पर्सनल रूपमा तिमीले प्रभुलाई चिनेको हुनुपर्छ। येशू ख्रीष्ट चाहिँ यो हो, येशू ख्रीष्ट चाहिँ यस्तो हो, येशू ख्रीष्ट चाहिँ यसरी मर्नुभयो, अनन्त जीवन भनेको यो हो, पाप भनेको यो हो, अनि धार्मिकताको जीवन भनेको यो। एक एक कुरा अहिले पनि म जिम्मेवारीको साथमा उनीहरूलाई बताइरहेको छु। पास्टरको छोरा भन्ने बित्तिकै संसारको हिसाबले हो भनेदेखि सिडिओ कार्यालयमा के हुनसक्छ, कन्सिडर हुनसक्छ। म चाहिँ फल्ना सभासदको भतिजो हो भनेपछि अलिकति कन्सिडर हुनसक्छ। तर परमेश्वरको घरमा चाहिँ म पास्टरको छोरा हो भनेर कन्सिडर हुँदैन। म फलाना चर्चको चाहिँ एल्डर हो भन्दाखेरि कन्सिडर हुनेवाला छैन। त्यहाँ चाहिँ इन्डिभिजुअल रूपमा तपाईँ र परमेश्वर बिचको सम्बन्ध वचनको आधारमा ठिक थियो कि थिएन, त्यसको आधारमा मात्रै कुरा कन्था र हिसाब किताब हुन्छ। यसकारण मण्डली यो एउटा वर्कसप जस्तो हो, अर्थात् एउटा ब्रान्ड जस्तो पनि भनौँ। एकजना व्यक्ति इजरायलमा नेपाल सरकारको कोटाद्वारा एग्रिकल्चरको निम्ति एक वर्षको लागि जानुभयो। मैले फोन गरेर सोधेँ, तपाईँ कहाँ जाने हो भन्दाखेरि म इजरायल। केमा जाने भन्दा सरकारबाट एग्रिकल्चर उमा चाहिँ भिजा कोटा आएको रहेछ, त्यसले गर्दाखेरि म चाहिँ काठमाडौँमा इजरायलको एग्रिकल्चरको विषयमा पढ्दैछु भन्दै थियो। अचम्म लाग्यो, नेपाल चाहिँ कृषि प्रधान देश होइन र? यहाँको भूमिमा कसरी उब्जनी गर्नुपर्छ थाहा छैन? हामीलाई थाहा छ भटमास मटर कति बेला रोप्नुपर्छ, मकै कति बेला छर्नुपर्छ, कोदो सबै थाहा छ, धान कति बेला रोप्नुपर्छ। तर इजरायलमा जाँदाखेरि यहाँको भूगोल र त्यहाँको भूगोल मिल्दैन रहेछ। धान त धानै रोप्नु गएको, त्यहाँ मटरै रोप्नु गएको, तर त्यहाँको सिजन र यहाँको सिजन नमिल्दो रहेछ। त्यसले गर्दा त्यो देशमा जानुभन्दा अगाडि इजरायलको पहिला त ल्याङ्ग्वेज सिक्नु पर्यो, हिब्रू ल्याङ्ग्वेज। त्यस पछाडि त्यहाँको कल्चर सिक्नु पर्यो, त्यहाँको एग्रिकल्चर सिक्नु पर्यो, अनि मात्रै भिजा लागेर गयो। कति वर्षको लागि? 12 महिनाको लागि। खालि 12 महिना पासपोर्ट बनाउनु पर्यो, पैसा तिर्नु पर्यो, ट्रेनिङ गर्नु पर्यो, 12 महिना। त्यहाँ नाथे जाँदाखेरि मानिर माथि गएर के भन्छ त्यहाँ पठाउने कम्पनीले, त्यहाँ पठाउने मेन पावरले ट्रेनिङ दिएर पठाउँछ भने हामी कहाँ जाने मान्छेहरू हो? यो चर्चको सदस्य हामी आज भेला भएको मान्छे कहाँ जाने मान्छे हो भन्दाखेरि तपाईँले अहिले त सजिलो भन्नुहुन्छ स्वर्ग, सजिलो छ नि स्वर्ग। स्वर्ग कहाँ छ भन्दा कतिले माथि देखाउँछ, कतिले तल देखाउँछ। वचन सुन्दाखेरि तल झुल्ने मान्छे त स्वर्ग तलै देखाएको हो नि त त्यो त होइन। वचन बोल्दाखेरि माथि हेर्ने चाहिँ माथि हो, रेला गरेको सरी होइन। हाम्रो एउटा पल्टने भेना हुनुहुन्थ्यो, भेना भजन गाउँदाखेरि तल फर्केर गीत गायो भने साह्रो गाली गर्थ्यो, स्वर्ग तल छैन माथि छ, ठाडो पारेर भजन गीत गा भन्थ्यो। उसको अगाडि यसो गरेर गाउनु पर्ने सूर्य उदयदेखि ताली पनि यसरी होइन, यसरी तेर्सो ठोक्नु पर्ने। त्यसकारणले यो चर्च मामुली कुरा होइन प्रियहरू। यो झापा जिल्लामा बिर्तामोडमा सबैभन्दा पुरानो रिपोर्टेड मेन पावर कुन चाहिँ हो भन्दाखेरि चाहिँ अञ्जली मेन पावर भनेको पहिलादेखि सुनेको मैले एफएममा अञ्जली मेन पावर भनेर सुनेको, किनभने त्यसले चाहिँ धेरै व्यक्तिहरूलाई विदेश पठाउने, उसले पठाएको व्यक्तिहरू चाहिँ राम्रो कम्पनीमा पुग्ने, विभिन्न देशमा पुग्ने। अञ्जली फेमस अहिले पनि होला सायद, हो कि होइन त? अनि जसले पनि एफएममा सुनेर भए पनि अञ्जली मेन पावर कहाँ छ भन्दै पुग्छन् अहिले पनि। एउटा देशले अर्को देश पठाउने चेपचापमा खोजेर हाम्रो आवश्यकता अनुसार हामी पुग्छौँ भने अनन्त घरमा पुर्याउने परमेश्वरको वचन चाहिँ चेपचाप नखोज्नु, हामीले चेपचाप खोज्नु पर्यो नि, पल्टाउनु पर्यो। यहाँभित्र के लेखेको छ? बाइबलले त खतरा कुरा भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै परमेश्वरको राज्यमा जाँदैन भन्छ। अब त्योभन्दा गम्भीर कुरा त अझ के भन्छ भने धेरैले त्यति बेला त मलाई भन्छन्, है मैले त अचम्मको काम गरेँ, अगमबानीहरू बोले, चङ्गाइको काम गरेँ, अन्य भाषा बोले भन्छ। म भन्छु ए पापी दुष्ट काम गर्ने म तँलाई चिन्दिनँ, निस्केर जा भनेर भन्छ। त्यसो भए कसले उद्धार पाउँछ भनेर प्रश्न गर्दा सजिलो उत्तर छ, जसले पिताको आज्ञालाई पालन गर्छ भन्छ। अब पिताको आज्ञा बुझ्नको लागि बाइबल त खोल्नु पर्यो। स्थानीय मण्डलीको नियम, स्थानीय मण्डलीको रीतिविधि हामीलाई यहाँको भौतिक अनुशासनको निम्ति चाहिन्छ, तर अनन्तको अनुशासनको निम्ति त फेरि बाइबलमै पुग्नुपर्छ। त्यसकारणले बडो होसियार हुनुपर्छ मण्डली। अब मैले भन्दै गर्दाखेरि गाह्रो छ, यहाँ विभिन्न प्रकारको शिक्षा आएको छ आजभोलि, तपाईँलाई थाहा छ कि छैन कोनी? प्रभु भोजहरू मन परी खाँदा हुन्छ, कहीँ लेखेको छैन बाइबलमा पास्टरले मात्रै प्रभु भोज दिनुपर्छ भनेर मान्छेलाई उसको माइन्डलाई डाइभर्ट गरेर हो न हो बनाइदिएको छ। अब के के कुरा गर्नु, यहाँनिर थुप्रै कुराहरू आउँदैछ, तर यो एजेन्डामा आउँदा म तपाईँलाई बताउँ, परमेश्वरको वचनको दाहिनेतिर पनि होइन, देब्रेतिर पनि होइन, परमेश्वरको वचनको माझमा भएर हामी अगाडि बढ्नु मण्डलीले सिक्नुपर्छ। हामी यो मण्डलीमा आउँदै गर्दा म यो हुन्छु र त्यो हुन्छु भन्ने विचार राखेर आउनु राम्रो कुरा हो, तर त्यही उद्देश्यमा मात्रै अगाडि आउनु भनेको चाहिँ बहुत दुःखको कुरा हो, जुन नतिजा मैले तपाईँलाई बताइहालेँ। आफ्नो भाइको विरुद्धमा सिमानामा मिल्दैन भने स्वर्गको राज्यमा मिल्छ होला? एक फुट सिमानामा नमिल्दाखेरि मुद्दा गर्ने मान्छेले स्वर्गमा त त्यहाँ त सिमाना हुँदैन, मिल्छ के त हौ त्यहाँ? त्यहाँ त मिल्छ जस्तो लाग्दैन मलाई। तर यहाँ मान्छे लडिराखेको छ त, यहाँ त कुटनीति गरेर, राजनीति गरेर उठक बैठक पछाड सबै चल्छ त यहाँ त, कहाँ भन्दा मण्डलीको परिसर वरिपरि। त्यसो भए हामी के साँच्चै परमेश्वरको डिजाइनमा चर्च बनिँदैछौँ कि छैनौँ? त्यो त बार बार हामीले ऐनामा हेर्नु पर्यो नि। बार बार वचनले भन्छ ऐना हो वचन भन्छ, ऐनामा 10 चोटि हेरेर परेला बनाउनु सक्छ भने परमेश्वरको वचनमा 10 चोटि हेरेर बेहोरा बनाउनु सक्नु पर्यो नि हामीले। यो चर्चले गर्नुपर्ने खास काम। चर्चमा सम्झौता हुँदैन, गर्दै गर्छ आ हुन्छ अलिअलि त हुँदै हुँदैन, ठ्याक्कै हुँदैन। तिमीहरूको कुरा हो भने हो, होइन भने होइन, नबढाउनु नघटाउनु प्रश्न छ। जुन दिन मेरो नैतिकताले भन्छ मैले प्रभुको सेवा गर्नु मलाई नैतिकताले दिँदैन भनेपछि मैले अब म सक्दिनँ भन्नु पायो, सक्ने मेरो हिम्मत र आँट हुनु पर्यो। जुन दिन मेरो नैतिकताले दिँदैन अबदेखि उपरान्त चाहिँ तैँले सेवा गर्नु सक्दैन, मेरो नैतिकता बोल्छ नि। मोसाको व्यवस्था भन्दा अगाडि नैतिक व्यवस्था थियो, त्यसकारणले अब्राहमले मल्कीसेदेकलाई दशांश दिएको हो। पछिबाट मात्रै गएर मोसाले परमेश्वरको राज्यबाट सिधै कानुन लिएर आउँदा एउटा कानुन दशांश दिनु भनेर लेख्यो। त्योभन्दा अगाडि नैतिक कानुन थियो र नै अब्राहमले परमेश्वरको अभिषेक त जन मल्कीसेदेकलाई दशांश दिएको। अहिले पनि त्यो नैतिक अभिषेक, त्यो नैतिक ज्ञान तपाईँ र मलाई हुनुपर्छ। यहाँ मान्छे नैतिकताको कुरा गर्दैन, यहाँ मान्छे चरित्रको कुरा गर्दैन, यहाँनिर पद र पोजिसनको कुरा गरेर बर्बाद छन्। मण्डली पद र पोजिसनको कुरा गर्ने हो भने हामीले पनि एउटा दर्ता गराएर चिन्ह लिँदा हुन्छ होला जस्तो लाग्छ मलाई, होइन? के को चिन्ह? किनभने 5 वर्ष लड्नु पाउँछ नि त। यो 5 वर्ष लड्नु पर्ने मुद्दा गर्ने ठाउँ होइन नि। यो त अनन्तको राज्यमा अधिकार गर्ने कुरा, अनन्तको राज्यमा प्रवेश गर्ने कुरा हो। त्यो राज्यसम्म पुग्नको लागि हाम्रो त्यहाँ त मुद्दाहरू छ प्रियहरू, जुन मुद्दामा शैतान चाहिँ हाम्रो पहिलो नम्बरको के हो? दुश्मन हो। तर यहाँ त मान्छे नै मान्छेसँग नमिल्दाखेरि डाँडा पारी सरेर भए पनि चर्च त चलाइराखेकै छ। हेर्नुहोस्, घुरेनमा नमिलेर पल्लो डाँडामा सर्दाखेरि उसको मन सन्चो भयो, भरे माथि गएर त घुरेन छैन त, फेरि माथि स्वर्गमा घुरेन छ र? स्वर्गमा त घुरेन छैन त।
एउटै परमेश्वरको भवन छ, त्यहाँ बेडरुम छैन त्यहाँनिर। अब त्यहाँ चाहिँ कसरी पुग्छ होला भनेर हाम्रो लजिक हामीले लाउने कि नलाउने भन्ने विषय नि। एकजना दाइले मलाई एक दिन भन्यो, ए भाइ तिमी त त्यो मान्छेलाई के पछ्याइराखेको, के पाउँछस् हौ पो भन्छ मलाई। अनि किन दाजु भनेको त त्यो मान्छेको सट्टामा बरु आएर मलाई सघा, म तँलाई महिनामा 1750 दिन्छु भन्छ। कुरो कहाँ आयो भन्दाखेरि दुईजना के बेहोरामा नमिलेको नमिलेको, ठ्याक्कै वरिष्ठ है, फेरि वरिष्ठ मामुली होइन, वरिष्ठ ठ्याक्कै नमिलेको, पैसावान मान्छे एउटा पैसाको दम्बले नै मलाई 1750मा झन्डै किनिदिएको नि हौ, आजभन्दा धेरै वर्ष अगाडिको कुरो। कुरो केही पनि भएन, सिद्धान्त नमिलेको कारणले। ल हेर्नुहोस् त, तपाईँ र मेरो मन नमिल्नु सक्छ, सही कुरा हो। जब वचनदेखि बाहिर हामी हुँदा मन नमिल्नु सक्छ, विचार नमिल्नु सक्छ, चरित्र नमिल्नु सक्छ, तर वचन पढिसकेपछि पनि मन नमिल्नु, विचार नमिल्नु, चरित्र नमिल्नु भनेको त निकोदेमस जस्तो होइन। निकोदेमसले राति आएर प्रभुलाई सोधेको हो त, म पनि त्यही कुरा सिकाउँछु, तर मेरो सिकाइमा त मान्छे परिवर्तन हुँदैन, तपाईँ पनि त्यही कुरा सिकाउनुहुन्छ, मान्छे त चङ्गाइ पाउँछ, मान्छे त नयाँ हुन्छ, के पो यो त कुरा भनेको त तिमी नयाँ गरेर जन्मिनु भएकै छैन भन्छ। हाँ, नयाँ गरेर जन्मिनु, म बुढो भइसकेँ त भन्छ, मेरो आमाको कोखमा कसरी पुग्नु भन्छ। प्रभु यीशुले सिम्पल भाषामा भन्छ, शरीरबाट तिमी पहिला जन्मेको तर आत्माबाट तिमी जन्मिनुपर्छ, त्यसको लागि चाहिँ तिमीले पानी र पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ भन्छ। चर्च भनेको प्रियहरू तपाईँ र मेरो जीवनको परिवर्तन, तपाईँ र मेरो हृदयको परिवर्तन हुने ठाउँ हो। हालेलुया। कोही मान्छे जीवनमा परिवर्तन भएन, अर्को मान्छे अब दोष दिन्छ हौ, उही लाज लाग्नुपर्ने, यसरी भन्नु लाज लाग्नुपर्ने, म खासमा बढ्नु चाहन्थेँ कि तर मलाई कसैले बुझिदिएन भन्छ। ल उसलाई बुझिदिनु पर्ने चाहिँ कहाँ लेखेको छ यहाँ बाइबलमा? उसले प्रभुलाई नबुझेको कारणले उसले अरूलाई बुझ्नु पर्ने कुराको के दरकार छ त? पहिला प्रभुलाई बुझ्नु पर्यो नि। यस कारणले आज धेरैचोटि चर्चहरू भ्रममा छन्। ठुलो ठुलो ब्यानरको पछाडि दौडिने मान्छेहरू पनि कमी छैनन् त। मैले पास्टर लाजरसको गवाही सुनेको, बडा पोखरामा गएर एक दिन त्यो व्यक्ति म खोज्छु। नर्थ इस्टमा बेङ्गलोरमा चाहिँ 3 वर्ष ट्रेनिङ गरेर, ठुलो ट्रेनिङ गरेर ज्ञानी भएको एकजना मान्छे, वर्सिपमा पनि दामी, बजाउनु पनि, अब नर्थ इस्टमा हाम्रो भाषामा भन्नुपर्दा राई फाँडै लगाएको मान्छे भनौँ न। पोखरामा आएपछि एउटा चर्चमा खुदन्दार गयो। उसले के सम्झेको थियो, मलाई सबले चिन्छ, म कहाँ पढेर आएको, बेङ्गलोर पढेर आएको, केटा पनि ज्ञानी बुद्धिमानी, हेर्दाखेरि पनि राम्रै ट्यालेन्टेड, मलाई त अब म्युजिक पनि आउँछ, मलाई त पक्का यो चर्चमा बेस गिटार बजाउनु या त वर्सिप गर्नु दिन्छ भने धेरै पर्खे गरे, चर्च खोजिनिधि पनि गर्दैन अरे पास्टरले। मनमा सम्झेछ, म गलत चर्चमा जाँदैछु क्या हो, मेरो ट्यालेन्ट पनि बुझेन, मेरो खुबी पनि बुझेन, म त गलत ठाउँमा आउँदैछु क्या हो, अब अर्को चर्चमा जानु पर्यो भनेर मन बनाएछ। अनि एक दिन पास्टरले, त्यो स्थानीय पास्टरले, फलाना भाइ आउनुहोस् ल भोलि मेरो घरमा। उसले चाहिँ मनमा सम्झेछ, अब भने चाहिँ पास्टर बाबुले मलाई बुझेछ, पक्कै पनि अबदेखि उपरान्त चाहिँ मलाई यो चर्चको युथ लिडर जिम्मा दिन्छ भनेर भोलिपल्ट पास्टरको घरमा गएको। पास्टरले त एउटा बेल्चा दिएर त के भने अरे भन्दाखेरि, भाइ मेरो उहाँ पर 5 फुट बाई 5 को खाल्टा खनिदिनु न भन्छ अरे। आमामामा कस्तो चाहिँ भयो होला, रियल कुरा है। पास्टर लाजरसले धेरै ठाउँमा यो गवाई बोलेको तपाईँले सुन्नुभएको होला। खनेछ, रिसरी खनेछ, मनमा गनगन गर्दै मलाई कुल्ली जस्तो बनायो भन्दै खन्यो होला, के के भन्यो होला। हामीलाई त गाह्रो छ नि, अहिले सम्मान गरेर चेयरमा राखेन भने भूतभूति लागिहाल्छ, लाग्छ आजभोलि, याद गर्नुहोस् प्रियहरू, लाग्छ, भूतभूति लागिहाल्छ। सम्मान गरेर चेयरमा राख्यो भने प्रोग्रामको अन्तिमसम्म बस्यो, नत्र भने त बाल छैन, गाह्रो छ, म त भ्याउँदिनँ नि हौ भनेर खै के गरेर बिजी हो। अमेरिकाको डोनाल्ड ट्रम्प पनि तेरो बिजी त छैन। हाम्रो मान्छेको बिजी सुन्नुहोस् है, हाम्रो मान्छेको बिजी। मलामी जाँदाखेरि पनि मधेसमा हेर्नुभयो भने नि, मरौ परेको घरमा स्थानीय मलामी परेको परिवारको मण्डली बाहेक समाजको पास्टरहरू हतपत आउँदैन। जङ्गलमा केवल अनि केवल माटो दिन मात्रै आउँछ, त्यो पनि गफ लडाएर धुमचोट। अनि म चाहिँ भन्छु जम्मै पास्टरहरू यहाँ लाइन बसिदिनुहोस् है भन्छु। फेरि पास्टरहरू हुनुहुन्छ भने यता आउनुहोस् है, लाइन लाग्छु म। धार्मिक अगुवाहरू होइन, हाम्रो जीवनशैलीले पनि बताउँछ कि मान्छे कहाँदेखि कहाँ पुग्दैछ। यस कारणले गर्दाखेरि प्रियहरू, मण्डलीले अब कुरा बुझ्नुपर्छ, हामी को हो, हाम्रो लक्ष्य के हो, हाम्रो गोल के हो।
हामीले बुझ्नुपर्छ, अरूलाई हामीले दोस्याउनु हुँदैन। हाम्रो जिम्मेवारी हो परमप्रभु परमेश्वरको भवनमा उहाँको महिमा गर्ने जिम्मेवारी हाम्रो हो। हाम्रो समाजप्रति हाम्रो कर्तव्य छ। अघि पनि मैले भने एक अर्काको प्रेम, अनि यो एक्लेसियाले चाहिँ यही कुरा बताउँछ, उद्देश्यको लागि बोलाएको एउटा मान्छे। मेरो जीवनको गवाई पनि म अहिले तपाईँलाई राख्नेछु प्रियहरू। अब मुनिपट्टि म तपाईँ जाँदैछु। मण्डलीको एक अर्काप्रतिको सेवकाई हामीले 3वटा 4वटा पद दिए। अब मण्डलीको सेवकाईमा चाहिँ एकले अर्कोलाई सुसज्जित पनि पार्नुपर्छ। याद गर्नुहोस् है, एकले अर्कोलाई सुसज्जित पार्नुपर्छ। प्रार्थना गर्ने आमाहरूले प्रार्थना गर्ने आमा जन्माउनुपर्छ। याद गर्नुहोस्, चेलापन भनेको नि तपाईँ कस्तो मान्छेको छेउमा बस्नु भएको छ तपाईँ त्यस्तै बनिनुहुन्छ। मान्छे छान्दाखेरि पनि बडो होसियारले बस्नुपर्छ। सङ्गतिको बेलामा गफ मात्रै लडाइरहने मान्छे छान्नुभयो भने तपाईँलाई पनि गफ गर्ने नै बनाएर छोड्छ, त्यसलाई चेलापन भन्छ। तर वचन बोल्दाखेरि ध्यानले वचन सुन्ने, वचनहरू नोट गर्ने, बाइबल पल्टाउनेको छेउमा बस्नुभयो भने तपाईँ पनि त्यस्तै हुनुहुन्छ, त्यसलाई पनि चेलापन भन्छ। वचन बोल्दाखेरि सुरुदेखि अन्तिमसम्म चारपल्ट दौडेर उठ्नेको छेउमा बस्नु भने तपाईँ पनि त्यसको चेला बन्नुहुन्छ, चेला पनि यसलाई भन्छ। त्यसकारणले एकले अर्कोलाई सुसज्जित पार्दा तपाईँ होसियार बन्नुपर्छ। मेरो छेउमा कस्तो मान्छे बसेको छ र उसको अगाडि म अनुशासित बन्नुपर्छ भन्ने हेक्का राखेर मण्डलीको सेवा र सङ्गतिमा बस्नुपर्छ। याद गर्नुहोस्, यदि कोही मान्छेलाई वचन सुन्दा अल्छी लाग्छ भने मैले मेरो चर्चमा भनेको थिएँ, कृपया उहाँ पल्लोपट्टि जानुहोस्, गेस्ट रुम छ, दुईटा बेड छ, तोसक सिरानी छ, त्यहाँ सुत्नुहोस् मजाले। मेरो त ठाडो जवाब हो। अरे वचन सुन्दाखेरि सुत्ने मान्छेले के ठुलो सपना लिएर आउँछ होला त? सम्झिनुहोस् त, के ठुलो सपना लिएर आउँछ होला? बाइबलमा तपाईँले देख्नुहुन्छ नि, जब त्यो अन्धोहरूले आँखा देखे, येशूले भन्छ खबरदार, ए सरी त्यो कोरीहरू जब शुद्ध भए, खबरदार तिमीहरूले कसैलाई नभन्ने गाउँमा येशूलाई भेटे अनि येशूले मलाई यसो छुएर म निको भए नभन्नु, पहिला सिधै जानु, पुजारीलाई देखाउनु है भनेको थियो। उनीहरूले त मानेन येशूको कुरा त। प्रचार गर्दै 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 गाउँमा त येशू पस्नु नसक्ने बनायो, गाउँभरि प्रचार। के भयो भने अपुइ हो र, हेर हेर डाक्टरले निको नपारेको, हेर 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 कहीँ जाँदाखेरि केही पार्नलाई को त्यो येशू भनेर सबैले येशूलाई पर्खिराखेको थिए। अहिले हामीलाई गाउँकोले कसरी पर्खिँदैछ को नि, मण्डलीलाई कसरी पर्खिँदैछ को नि? लो फलाना डेभिड भन्ने नाम नसुनाऊ है, नसुनाऊ, मेरो यति खाएर नि मुसा लुकेको जस्तो लुक्छ भन्ने भने गयो, सक्यो। यो काम राम्रो होइन। मण्डलीले यो प्रकारको अफवाह फैलाउनु हुँदैन, मेरो मान्यता बिल्कुल। आमामामा, आजभोलि नेपालीमा पनि डाइरेक्टरहरूले अभिषिक्त नामहरू जोडेर भिलेन राख्दैछ। अङ्ग्रेजी मुभीले त उहिलेदेखि गरेको, मार्क भन्नेहरू डाकु हुन्छ, जोन भन्नेहरू डाकु हुन्छ, याद गर्नुहोस् है। अनि मार्क र जोन भनेको चाहिँ बाइबलमा चाहिँ कस्तो शक्तिशाली मान्छे हो। त्यो बलिउडको मान्छेहरूले कसरी चाहिँ डाकुहरू बनायो, भिलेन बनायो, बेहोराको कारणले हो नि। हामीले हाम्रो चर्चमा अब बुझ्नुपर्ने कुरा, एकले अर्कोलाई सुसज्जित पार्नुपर्छ। एउटा सङ्गीत गाउने मान्छेले सङ्गीतकार जन्माउनुपर्छ, एउटा वचन बोल्ने मान्छेले वचन बोल्ने मान्छे जन्माउनुपर्छ, एउटा प्रार्थना गर्ने मान्छेले प्रार्थना गर्नु जन्माउनुपर्छ। सङ्गतिमा नजाने व्यक्तिहरूलाई तपाईँ र मैले उत्साह दिएर सङ्गतिमा लानुपर्छ। के भयो तिम्रोमा भेटी छैन? कोही बेला तपाईँलाई त्यस्तै लाग्ला, भेटीको थैली आफ्नो अगाडि आउँदाखेरि चाहिँ सबले यसरी दिँदाखेरि आफूले दिनु नपाउँदा कम लाज लाग्छ। म धेरैचोटि त्यस्तो फन्दामा परेको छु। भन्नाले मेरो गोजीमा भेटी नभएर होइन, मेरो वरिष्ठ साथीहरूकै गोजीमा पैसा नहुँदो रहेछ। अचानक पछि गयो सेवामा भेटी थाहै गयो, साथीहरूले मलाई हेर्छ, म कुरा बुझिहाल्छु, ए उसले भेटी बोकेको रहेन रहेछ, अनि खुसुक खुसुक दिन्छु उसलाई। हेर्नुहोस् त, त्यो दिँदाखेरि पनि के भयो भन्नुहोस् त, उसलाई पनि लाग्यो धन्न मेरो आज इज्जत बाँच्यो, तर वास्तविक आशिष त मैले पाएँ, किन मेरो गोजीबाट गएको हो नि त, मैले मात्रै दिँदा होइन। त्यो कारणले पनि धेरैजना चर्च आउँदैन मान्छेहरू। मैले अघि तपाईँलाई मनमा बताएँ नि, लुगा फेरेर लाउने नहुँदा चर्च आउँदैन मान्छेहरू। कतिजना मान्छेहरू परिवारबाट डिस्करेज हुँदा चर्च आउँदैन। तपाईँलाई थाहा छ, आजभोलि चर्चमा युवा पिँढीहरू नि चर्च जानु मन पराउँदैन।
बल्ल बल्ल युवा पिँढीहरू चर्च गएको एउटै मात्रै कारणले हो, पालो पालो गरेर यहाँ उभिएर गीत गाउनु पाउँछ भनेर, गिटार बजाउनु पाउँछ, वर्सिप गर्नु पाउँछ, प्रोग्रामको बेलामा नाच, त्यति मात्रै हो। नत्र भने उपरान्तको उद्देश्य त्यति जवानहरूकोमा छैन। म चर्चमा मण्डलीको पास्टरको लागि होइन, तर मेरो प्रभुको लागि जानुपर्छ भन्ने जुन दिन बुझ्छ, मण्डली कहिले पनि रित्तो हुँदैन। हालेलुया। मण्डलीले बुझाउनु पर्छ अब यो कुरा। इसाई समाजहरूको भेटघाटहरू हेर्छु आजभोलि, ठुलो ठुलो एजेन्डा गर्छ, तर सानो कुरामा के भएको छ भन्दा चित पल्टेको छ प्र्याक्टिकल कुराहरूमा। दुःख लाग्छ प्रियहरू, बहुत दुःख लाग्छ। एउटा ट्रेनिङ सेन्टरमा मैले एकजना क्यान्डिडेट पठाउँछु ल सर भने, मलाई उहाँले फोन गर्नुभयो, पास्टर जोएल तपाईँलाई थाहै छ हाम्रो ट्रेनिङ कस्तो क्वालिटीको हो, कृपया घरमा ठ्याक्कै आमा बाउले नसकेको अनि मण्डलीमा पनि कति गर्दाखेरि पनि राम्रो नहुर्किएकोहरू चाहिँ यहाँ नपठाइदिनु ल भने मैले पर साँच्चै पठाइनँ। ट्रेनिङ सेन्टरहरू आज त रिहाब सेन्टर जस्तो भएको छ हौ, चर्चहरू रिहाब सेन्टर जस्तो भएको छैन भन्नुहोस् त। टाउन सिटीको चर्चहरू जानुहोस् न, अहिले दमकको चर्चको धेरै चर्च जानुहोस्, धरानको चर्चहरू जानुहोस्, इटहरीको चर्च जानुहोस्, म्याक्सिमम धरानको चर्चहरू जानुहोस्, दामी लुगाहरू लगाएको छ धनी खानदानको केटाहरू। चर्चमा बस्दाखेरि पुरा ट्रिपमा त्यो गोटी खान्छ। गोटी भनेको के हो, कस्तो हुन्छ गोटी? गोटी खान्छ अरे, धुलो खान्छ अरे। अनि मान्छे चाहिँ जेन्टल होइन, एकदम राम्रो, तर चर्चमा बस्दा त्यो अभिषेकले हो कि केले हो? आमामामा, अस्ति एउटा बिहा दिनु बिहामा सञ्चालन गर्नुपर्ने मैले दमकमा, अन्तमा एकजना व्यक्तिले चाहिँ श्री के अरे भएको बेहुला बेहुलीलाई शुभकामना गीत गाएर चाहिँ बधाई दिनुपर्ने रहेछ। आयो मजाले है, मैले एनाउन्स गरेँ आयो, म त लाग्यो खतरा होला, गेटअप त खतरा थियो नि त, एकदम खतरा थियो, माइकल ज्याक्सन जस्तो गेटअपमा, लेदरको ज्याकेट लगाएको है, घडी लगाएको, कपाल पनि चट्टै लामो रहेछ, बेला बेला आशिकी जस्तो आउने हो। त्यत्तिको गाउनु त बरु मेरो घरको कुकुरले दामी गाउँछ। टट्टी आउँदाखेरि छोडिदिएन भने आमा ऊ भन्छ। झोक चलेर म त को मान्छेले त्यसलाई गीत गाउनु ल्याएको होला हौ, त्यो पनि ब्यालेन्स जस्तो चस्मा लगाएर। मै त्यस्तो बेहोरा चाल पाएकोमा म अगाडि आउनै दिने थिइनँ। गीत गाउनुभन्दा बेसी सिरियस भयो के भन्छ मस्केर। अब यस्तो चर्च छ भने चर्चको भविष्य चाहिँ के हुन्छ? यो ट्यालेन्ट सो गर्नको लागि बारेर बनाएको होइन होला त हौ, होइन होला त। यो त यहाँनिर त प्रवेश निषेध छ भनेर लेखेको रहेछ। पुरानो करारको ट्याबरनेकल नै ठिक थियो खासमा हो भने। पुजारी स्वयं पनि कुनै गल्ती भएको खण्डमा भित्रै ठहरै मर्थ्यो साथी। त्यसकारणले कम्मरमा चाहिँ पेटीमा चाहिँ साङ्ली झुन्डाउँथ्यो, अनि उनीहरूको लबेदामा चाहिँ दारिम र घन्टी झुन्डाउँथ्यो, किनभने त्यहाँनिर चाहिँ 6 इन्चभन्दा बढीको पर्दा लगाएकोले गर्दा केही देख्दैन थियो। अनि भित्र पुजारी ठिकै छ भनेर एउटा सङ्केत चाहिँ ऊ घुम्दै बलिदान गर्दै गर्दाखेरि चाहिँ टङ ठ्याङ टङ ल्याङ ठ्याङ बजिरहन्थ्यो। अनि बाहिरको मान्छेले ऊ चाहिँ जिउँदै रहेछ भनेर थाहा पाउनु पर्ने। त्यो टङल्याङ ठ्याङ गर्नु छोडेपछि चाहिँ साङ्ली तान्नुपर्ने, अघि सुली चेपिसकेको हुन्थ्यो। त्यही ठिक थियो क्या जमाना। आजभोलि त यहाँ त छैन, मैले भनिसकेँ त, आराधना गर्नेहरू पब्जीमा। अनि मैले भन्नु परेन पब्जी होइन साथी हो, गड्जी गड्जी। याद गर्नुपर्छ हामी मण्डलीले। मण्डली भनेको हाम्रो ट्यालेन्ट देखाउने ठाउँ होइन, मण्डली भनेको परमेश्वरसँगको सम्बन्धमा गहिरो हुने ठाउँ हो। तपाईँ कति मिठो गाउनुहुन्छ, धन्यवाद। भजनको किताब 33 ले भन्छ निपुणताको साथमा बजाउनु र गाउनुपर्छ। अवश्य निपुणताको साथमा पुरा म्युजिक ज्ञान भएको व्यक्तिहरू हुनुपर्छ। तर प्रियहरू, आजभोलि धेरैजना म्युजिसियन्सहरू के भएको छ, मेटल सङ जस्तो के के हो के के हो, कालो चस्मा लाएर गर्छ, के गरेको गरेको मलाई जोखाना हेर्नुभन्दा अगाडि कहाँ के भन्छ पारो गएको जस्तो हुँदैन। चर्च त्यसको लागि होइन। हामीले चर्चमा धेरैवटा कुराहरू परिमार्जन गर्नुपर्छ, धेरैवटा कुराहरू। हाम्रो चर्चका एकजना भाइले एक दिन सानो टप लाएर आएछ, सानो टप। मैले यसरी प्रमोसन भएछ तेरो भने उसले कुरा बुझेछ, हराइगएको थियो, अघि निकालेर फ्याँकेछ। फेरि मैले भने गड ब्लेस you, तैँले कुरा बुझेछस्। मेरो एकदमै मेरो सिद्धान्त अर्थात् परमेश्वरको वचनले भन्छ, सम्झौता रहितको जिन्दगीले मात्रै परमेश्वरको महिमाका कुराहरू गर्नु सक्छ। सम्झौता रहितको विश्वासले मात्रै परमप्रभु परमेश्वरमा भएर विश्वलाई हल्का हल्लाउन सक्छ। शद्रक मेशक र अबेदनगोले जीवनमा ठुलो काम के गर्यो होला र? केही गरे जस्तो लाग्दैन। तर यस्तो एउटा समय आयो, राजाले भनेको कुरालाई नमान्दाखेरि राजाले आगोमा हाल्नु लाँदा उनीहरूले अझै के भने थाहा छ? आगोबाट बचाउने हाम्रो परमेश्वर महाराज। तर आगोबाट यदि परमेश्वरले बचाएन भने पनि एउटा कुरा चाहिँ ठोकेर भन्छु, तपाईँले बनाएको मूर्तिलाई त ढोक्दिनँ हौ, ढोक्दिनँ। झन् रिसाएर आगोमा हालिदियो भन्छ। आगोमा त उनीहरूको परेला पनि खरिएन भन्छ। हालेलुया। परेला खरिएन, तर आगोमा त चारजना पो हिँडिरह्यो भन्छ, तीनजना शद्रक मेशक र अबेदनगो, अनि आगो नै हाम्रो परमेश्वर। आमेन। अहिले सानो परीक्षामा हामी के भएको हुन्छौँ? खरानी हौ खरानी, बिजोग खरानी। सानो मात्रै परीक्षा आउनुपर्छ। खै हौ, कति प्रार्थना गर्दा हुँदैन, अनि मेरै घरमा चाहिँ के लोदर परेको छ हौ भन्छ, प्रार्थना गर्दा हुँदैन भन्छ। यस कारणले हिब्रू 11 अध्यायले भन्छ, विश्वास भनेको आशा राखेको कुराहरूको पनि एउटा दृढ प्रमाण हो। आमेन। सुसज्जित पार्नुपर्छ। तपाईँले भन्नुहोस् त, सुसज्जित पार्नुपर्छ। आजभोलि म साथीभाइहरू चुन्दाखेरि बहुत होसियारले साथीभाइ चुन्छु। कफी खान आउनुहोस् न हौ भन्छ। बिर्तामोडमा त अब अलिकति फेसन छ नि त कफी। क्याफेमा आउनुहोस् न हौ, बफ मोमो सेन्टरमा आउनुहोस् न हौ, त्यहाँ आउनु। म हतपत, म हतपत। किन भन्नुहोस् त? किनकि मेरो जीवनको समय चाहिँ बहुत महत्त्वपूर्ण छ, बहुत महत्त्वपूर्ण छ। अनि एकजना भाइले अस्ति चाहिँ मलाई के भने थाहा छ? दाजु, आज भोलि त मलाई त तपाईँ पो ठिक लाग्नु थाल्यो भने मान्छेले वाच गर्दो रहेछ। अनि मैले उसलाई भने, ए हो र, आज भोलि मात्रै, तिमी र म चिनाजानी भएको त वर्षौँ भयो त, आज भोलि पो भन्दै, त्यति मात्रै। धेरैचोटि हामीलाई चाहिँ के लाग्छ भन्नुहोस् त? ठुलो सर्कलमा छौँ जस्तो लाग्छ, तर स्वर्गको सङ्गतमा चाहिँ हामी कम नै हुन्छौँ। होस गर्नुपर्छ। यसकारण सुसज्जित पार्नुपर्छ। यहाँ भन्छ वरदानमा सुसज्जित पार्नुपर्छ है, अनि शिक्षा दिने कुरामा सुसज्जित पार्नुपर्छ, मण्डली निर्माण गर्ने कुरामा सुसज्जित पार्नुपर्छ। तपाईँ कहीँ जाँदै गर्दाखेरि हरेक मण्डलीमा विभिन्न प्रकारको तिरस्कार भएका व्यक्तिहरू, तिरस्कृत भएका मान्छेहरू हुन्छ। ए छोडिदेऊ हो, तपाईँलाई बुझेन भने अगुवाई खोज्नु कि अर्कैतिर बाटो हेर्नु हो भन्छ। यो भनेको सुसज्जित पार्नु होइन। सुसज्जित पार्नु भनेको यस्तो हुन्छ, यस्तै हो नि भाइ बहिनी मण्डली भनेको एउटै आमाले जन्माएको छोराछोरी त मिल्दैन भने हामी त विभिन्न परिवारबाट आएको छौँ, विचार नमिल्ला, यो नमिल्ला, प्रार्थना गरौँ न, परमेश्वर पवित्र आत्माले मिलाउनुहुन्छ। निराश नहुनु नि, तपाईँको जिम्मेवारी गर्दै जानु नि। तपाईँलाई सायद त्यहाँको मान्छेले बुझ्दैन होला, के फरक पर्छ त, परमेश्वरले बुझ्नुहुन्छ नि भनेर सुसज्जित पार्नुपर्छ। तर आजभोलि त मौकामा चौका हौ। आमामा, हिजो अस्ति मात्रै एकजना मान्छेलाई मैले सुसमाचार सुनेर मण्डलीमा ल्याएको, यसरी गएछ हौ सिबिआईको मान्छेहरू, स्यापा चर्चमा आउनै बन्द गरिदियो। नजिक हाम्रो आँगनमा चर्च, मेरै सिटी सफारी छ, मै लगिदिन्छु ल्याइदिन्छु। आमामामा, ल हेर त, सुसज्जित पार्ने काम यो हो। प्रभुले अनुमति दिएको भए त घोप्टो पारेर पवित्र झापट हान्ने थिए, अनुमति दिँदैन र त, तेरो पारा यही हो भनेर पवित्र झापट गरिहरी। यस्तो छ आजभोलि संसार। सुसज्जित पार्नु याद गर्नुपर्छ प्रियहरू, बहुत होसियार। यसै हामी छलले अघि पछाडि हुत्याउने हामी धार्मिक मानिसहरू हुनु हुँदैन, बाइबलमा स्पष्ट भन्दछ। अब अर्को कुरा चाहिँ हामीले अगुवापन पनि गर्नुपर्छ। यदि हामीले कसको सेवा गर्छौँ भने, एक अर्काको सेवा गर्छौँ भने अगुवापन गर्नुपर्छ, अगुवालाई सशक्तिकरण गर्नुपर्छ, तालिममा पठाउनु पर्यो, आफूले सिकेको कुराहरूलाई अरूलाई निस्वार्थमा सिकाउनु पर्यो। म आफै पनि धेरैवटा कुराहरू सिक्छु, अहिले पनि सिक्छु, म रिसर्च गरिरहन्छु। हिजो मलाई एकजनाले प्रश्न गर्यो, उत्पत्ति 6 अध्यायको 4 पदमा परमेश्वरको छोराहरू र मानिसको छोरीहरू, बुझिनँ हौ मैले त यो त पास्टर बुवा दुबईबाट बुझिनँ हौ मैले यो कुरा त। अनि फेरि यता आएपछि नेफिलिम भन्छ, बुझिनँ हौ भन्दै थियो। मैले उसलाई राति मेरो काम सबै सकेर उसलाई बुझाएँ, यो हो परमेश्वरको छोराहरू भनेको यो हो, परमेश्वरको छोरीहरू भनेको यो हो, अनि नेफिलिम भनेको यो हो, नेफिलिमको अर्थ भनेको चाहिँ यो हो। सबै कुरा मैले उसलाई बताएँ। अनि उसले भन्दै थियो धन्यवाद, अब स्पष्ट भयो भन्दै थियो। म रिसर्च गरिरहन्छु। अहिले तपाईँलाई थाहा छ इराकमा लडाइँ भयो, इरानमा र अमेरिका र इजरायलमा लडाइँ हुँदैछ। यसको वचनसँग के सम्बन्ध छ? रिसर्च गर्नुहुन्छ? हामीलाई त हाम्रो परिवार त्यहाँनिर छ, ला प्रभु सुरक्षा राख्नुहोस् है, बमहरू झर्छ होला, ढुक, त्यति मात्रै सुर्ता छ हामीलाई। तर हामी धेरैचोटि किन त्यहाँ लडाइँ हुँदैछ भन्ने कुरा रिसर्च गर्छौँ? जेफ्रीको अस्ति कुराहरू आयो, जेफ्री स्टेफन्सको सुन्नुभयो कि भएन? किन यो घटनाहरू हुँदैछ? हामीले अगुवापन गर्नु जरुरी छ, खोज्नुपर्छ। पहिलो पत्रुसको किताब 5:4 भन्छ, ख्रिस्टको कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले एक सङ्गी एल्डरको हैसियतले तिमीहरूको एल्डरहरूलाई म आग्रह गर्दछु। के आग्रह गर्दछु? तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साहले। अर्को कुरा, तिमीहरूको जिम्मामा रहेकोहरूमाथि अधिकार जमाएर होइन तर बगालको उदाहरण भएर। सबैले एकताल भन्ने छौँ हालेलुया। तपाईँले उपवास नै बस्नु भएको छैन भने उपवास यसरी बस्नुपर्छ भनेर अर्को व्यक्तिलाई कसरी भन्नुहुन्छ? डाक्टर भिक्टर मोक्तानको चर्चमा एकपल्ट एकजना भाइले फ्यामिलीको विषयमा सिकाउनु भयो अरे। खाना खानुभन्दा अगाडिसम्ममा मलाई बडो मजा लागेको कुरा, खाना खानुभन्दा अगाडिको समयसम्ममा परिवारको विषयमा पढाउनु भयो अरे। यति दामी क्या उदाहरण दिँदै, राम्रो उदाहरण दिँदै पढाउनु भएको छ। अनि खानाको बेलामा चाहिँ सोधे अरे उहाँले, भाइ तिमीले बिहा गर्यौ भनेर सोधेको, गरेको छुइनँ नि सर भने अरे। अनि उहाँले भन्नुभयो अरे, त्यसो भए परिवारको विषयमा तिमीले नपढाऊ, तिमी खुद बिहा गरेको छैनौ, खुद तिमी परिवारको जिम्मेवारी बुझेको छैनौ, अध्ययन गरेको भरमा पढाउँदाखेरि हुँदैन, नपढाऊ भनेर पढाउनै दिइनँ मैले भन्दै थियो। राम्रो लाग्यो मलाई, एप्रिसिएट गर्छु। आज धेरैचोटि हामी अगुवापनको कुरा गर्दा नि आफू पहिला नगरिकन अध्ययनको भरमा, आफू पहिला नगरिकन इन्फर्मेसनको भरमा हामीले सिकाउँदाखेरि आफू पनि कहाँ भिरमा अनि आफूसँग पछ्याउने पनि भिरमा हो। यो चाहिँ एकदम डरलाग्दो कुरा हो। याद गर्नुहोस् मेरो, दानियल पास्टरले हिजो मात्र मैले हेर्दै थिएँ, जो व्यक्ति मण्डली बिनाको छ नि टुरा भनेर भन्दै थियो उहाँले, राम्रो लाग्यो मलाई। आज धेरैजना विश्वासीहरू टुरा छ, किनभने ऊ मण्डलीको सदस्य छैन। कुन मण्डलीको तिमी भन्दा, म त मण्डली जाँदिनँ नि, कुरै मिलेन, सिद्धान्तै मिलेन, मलाई बुझिदिएन, त्यो के बतासे जस्तो विश्वासीहरू। कतिजना अगुवाहरू पनि त्यस्तै छ। मन्त्रालयको मन्त्री चाहिँ भएको छ, तर कुन मन्त्रालय अहिलेसम्म टुङ्गो छैन, मन्त्री चाहिँ भएको छ, त्यस्तो भएको छ। पास्टर भई चोप्नु कम्ती खुसी छैन आजभोलि, होइन? नामको अगाडि प जोड्नुको लागि चाहिँ कत्रो ठुलो मरिहत्ते हौ। आमो नि, अगाडिपट्टि प लेख्दाखेरि चाहिँ खै सुनकै डल्ला भेटे जस्तो गर्छ साथीहरू। फेरि तपाईँको मण्डली कहाँ छ भन्दा त होइन म त प्रेरितीय सेवामा छु भन्छ, अब प्रेरित लेखाउँछ भने। अनि त्यहाँ पास्टर दानियलले भन्दै थियो, त्यस प्रकारको अगुवाहरू चाहिँ फेमस चाहिँ छ, तर त्यस प्रकारको अगुवाले चाहिँ मण्डलीलाई सही दिशामा लाँदैन भन्दै थियो। मन पर्यो मलाई, होस गर्नुपर्छ है। एउटा कन्फरेन्समा गएर मात्रै मान्छे हतपत परिपक्व बन्दैन है। पावलले पहिलो कोरिन्थी 9 अध्यायमा त्यत्तिकै भनेको होइन नि, म त आफूलाई कुनामा लगेर पुरा कुट्छु भाइ भन्छ, वचनले त्यसो भन्छ। ड्याम ड्याम कुट्छु, किन कुट्छु भने म त अरूलाई प्रचार गरेर म आफै चाहिँ निकममा ठहरिएँ भने म त खतम हुन्छु त। त्यसकारणले अरूलाई भन्नुभन्दा अगाडि म पहिला परिपक्व हुनु लागि कुट्छु भन्छ। कुट्नुपर्छ हामीले।
एकदम उठ्नुपर्छ। आज्ञाकारिताको विषयमा यदि हामीले बोल्छ भने तपाईँ पहिला घरमा आफ्नो आमाको आज्ञाकारी हुनु पर्यो नि। एउटा आमाले त मलाई खुद भनेको छ, पास्टर भाइलाई सम्झाइदेऊ है, सम्झाइदेऊ है, हो म ठ्याक्कै यसको व्यवहार ठिक लागेको छैन। उपवास बस्नु चाहिँ 120 दिनसम्म पुऱ्याइसक्यो, आमाको आज्ञा ठ्याक्कै नमान्दो रहेछ। 120 दिन पुगिसक्यो उपवास चाहिँ, होइन? 120 नम्बरको लागि उपवास बस्नु हो। जब घरमा आफ्नो आमाको आज्ञा पालन गर्दैन भने 120 दिन पुऱ्याएको के मतलब? अनि मैले त्यसलाई भने, नानी अब भयो ल तेरो उपवास। 120 दिनमा मेरो छोरीमा अभिषेक आयो। पहिला त केही नटेर्ने, आजभोलि त खुरुक्क न टेर्छ भनेको सुन्नु पाउनेमा त हेर त टेर्दैन भन्छ। त्यस्ताहरूलाई त म त पत्याउँदिनँ, पत्याउँदिनँ, म ठ्याक्कै पत्याउँदिनँ। मेरो छोरीलाई मैले एक दिन गाली गरेँ, माथि पुलपिटमा गएर बर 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 बेसी नगरी बस है, प्यार प्यार, तेरो प्यार प्यार सुन्नुको लागि चाहिँ त त्यहाँ आराधना गर्नु पठाएको होइन मैले तँलाई। तैँले प्यार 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 भाषण दिनु गएको त्यहाँ परमेश्वरको अभिषेकसँग जोडिन, तैँले एउटा गीत गाउँदा गाउँदै अगमबानीय सन्देशहरू बगेर आउँछ, मान्छे तँलाई विलाप गर्छ। सिधै मैले भनिदिएको, मेरो आफ्नो छोरी, अरूलाई त भन्नु मिल्दैन। धेरैजना आजभोलि मान्छेहरू यहाँ आउँछ नि, जय मसीह, एउटा गीत पो गाउनु अगुवाई भयो, स्वर चाहिँ अब बोरा च्यातेको जस्तै छ, तर मिलाएर सुनिदिनु। कसरी मिलाएर सुन्नु, उसकै स्वरै बोरा च्यातेको जस्तो छ भने? उसलाई थाहा रहेछ त स्वर चाहिँ बोरा च्यातेको जस्तो छ भनेर घरमा सिलाएर ल्याउनु नि, मिलाएर पो सुन्दिनँ अरे। अब त्यो बोराको थाक हो र मिलाइबस्नु। यस्तो भएपछि त भित्रबाट माया लागेर आउँछ मलाई चाहिँ, सर र यहाँबाट माया लागेर यहाँबाट फुत्तै निस्किन्छ, झोङ्क चल्छ। हेर्नु, मैले भनेको चाहिँ झोङ्क चल्छ। अगुवालाई सुसज्जित पार्ने कुराहरू प्रेम मैले मेरो जीवनमा अभ्यास गरेको छु। मैले प्रार्थना गर्दै गर्दाखेरि मेरो भाइहरूलाई मैले 24 घन्टा प्रार्थनामा राखेको छु, नबिसाइकन 24 घन्टा टक्रकै। को को बस्नुहुन्छ ए तपाईँहरू? प्रार्थना चाहिँ सबले मन पराउँछ। आजभोलि त गाउँमा खेताला बोला जस्तो पो प्रार्थना गर्न लाउँछ है, मेरो लागि प्रार्थना गरिदिनुहोस् ल। उसले चाहिँ नगरिकन म उसको खेताला बस्नु, म त पत्याउँदिनँ, म त पत्याउँदिनँ। हुन्छ ल ल भनेर यत्रो बुढी औँला पठाइदिन्छु ढ्याक्कै। उसले प्रार्थना गर्नु पर्यो नि, अनि पो मैले थप्दाखेरि त्यहाँनिर केही हुन्छ त। मैले घोषणा गरेँ, ल 24 घन्टा प्रार्थना को को गर्नुहुन्छ भनेको कोही प्रार्थना गर्नु मान्दैन। बल्ल बल्ल दुईजना बस्यो, म र मेरो एकजना भाइ, 24 घन्टा प्रार्थना गरे त साथीले। अहिले प्रभुको सेवकाई गर्दैछन् उसले। 24 घन्टा बाइबल पढ्यौँ त हामीले, 37 जनाले 24 घन्टा नबिसाइकन नयाँ करार मत्ती 1 देखि लिएर प्रकाश 22 अध्याय टक्कै पढ्यौँ त, एक झिमिक सुत्नु पाउँदैन। त्यति बेला देखेकै आँखा चिम नगरी पनि मान्छे निन्द्रा पुऱ्याउँदो रहेछ भनेर चाहिँ कतिजनाको त्यो कला हुँदो रहेछ, आँखा चाहिँ टुल टुल भएको छ तर अघि मन घनघोर निन्द्रामा पर्दो रहेछ। ओ फल्ना ओ भन्छ, आँखा पनि झिमझिम गर्दैन। ओ फल्ना हजुर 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 भन्छ, आँखै खोलेर निन्द्रा पुऱ्याउँदो रहेछ। त्यति बेला तार पाएको एकजना हाम्रो टिमको साथी। अगुवा सुसज्जित पार्नु सजिलो छैन। 40 दिन 40 रातको उपवास बस्दा म 12 किलो घटेको छु, 12 केजी। त्यति बेलाको फोटो अहिले हेर्दाखेरि आफूले आफूलाई कस्तो ह्यान्डसम लाग्छ नि हौ, घरिघरि फेसबुकमा पोस्ट गर्छु त अन्त। अहिले हेऱ्यो भने अब म त्यति बेला जस्तै स्लिम हुनु पाएँ त जस्तो लाग्छ। अब के गर्नु है, मन यो मान्दैन नि राजै, मन यो मान्दैन, हरेक बेलुका भएपछि मन यो मान्दैन, अनि कहाँ हुन्छ त अन्त। 40 दिन र 40 रात उपवास बस्दा मण्डलीको आमाहरू के गर्दैछ हाम्रो पास्टर बाबा, खुस्क्यो कि भनेर च्याउन आउँथ्यो, ननिस्केको नि त चर्चबाट हो होइन, साँच्चै होला। कोही कोही त बा सिरियस भएर प्रेसर लो भएर लडिराखेको छ कि भनेर खिर्कीबाट च्याउँथ्यो, म केही भइनँ त। अब मलाई 40 दिन उपवास बस्ने अभ्यास छ। अगुवापन गर्नु सजिलो छैन प्रेरो, तर मण्डलीले अब परमेश्वरको सेवा गर्नुपर्छ आत्मा र सत्यतामा, नम्बर 1, दोस्रो नम्बर प्रार्थनामा, तेस्रो नम्बर पवित्र आत्मामा भर परेर। अब मण्डलीले एकले अर्काको सेवा गर्नुपर्छ, हरेक दुःख र सुखमा सेवा गर्नुपर्छ। सबैभन्दा पहिला प्रार्थना गर्नु एउटा सेवा हो भने भौतिक खाँचो र अभावहरूलाई हेरिदिनु पनि सेवा हो, भावनात्मक हिसाबले सङ्गति दिनु पनि सेवा हो। अनि मण्डलीले अब के गर्नुपर्छ? अगुवाहरूलाई पनि निर्माण गर्नुपर्छ। अब यी सबै गरे बापतमा हाम्रो इनाम छ। सबैले भन्नुहोस् त, हाम्रो इनाम छ भन्नुहोस् त।
बाइबलमा थाहा छ तपाईँलाई हाम्रो इनाम छ? कतिवटा इनाम छ भन्नुहोस् त? हाम्रो बाइबलमा 7वटा इनामहरू छ, वचनले प्रमाणित गर्छ। हामीले यदि इमान्दार भएर काम गर्यौँ भने यो संसारको अवधा भनेको, यो संसारको नाम भनेको टेम्परेरी मात्रै हो। तर हामीले इमान्दार भएर यो संसारमा अवधा पाओस् कि नपाओस्, यो संसारमा पद पाओस् कि नपाओस्, यो संसारमा जिम्मेवारी पाओस् कि नपाओस्, तर इमान्दार भएर प्रभुको वचन अनुसार हामीले काम गर्यौँ भने परमेश्वरको राज्यमा 7वटा इनामहरू छ। पहिलो इनाम चाहिँ क्राउन अफ रिजोइस भन्छ, आनन्दको मकुट, रमाहटको मकुट, पहिलो थिस्सलुनीकी 2 अध्यायको 19 पद। दोस्रो इनाम भनेको चाहिँ क्राउन अफ राइचियस, धार्मिकताको मकुट, दोस्रो तिमोथी 4:8। तेस्रो इनाम भनेको चाहिँ crown of glory and honour, अर्थात् आदरको मकुट भन्छ, हिब्रूको किताब 2 अध्यायको 6 देखि 9 सम्म पढ्दा पाउँछौँ। चौथो इनाम भनेको चाहिँ क्राउन अफ लाइफ, जीवनको मकुट भनेर परमेश्वरको वचन याकुब 1:12 भन्छ। पाँचौँ मकुट भनेको चाहिँ क्राउन अफ ग्लोरी, महिमाको मकुट पाउँछौँ हामीले, पहिलो पत्रुस 5:4 पद। छैटौँ मकुट भनेको चाहिँ गोल्डन क्राउन, अर्थात् सुनको मकुट हामीले पाउँछौँ, प्रकाशको किताब 14:14। अनि सातौँ मकुट भनेको चाहिँ क्राउन अफ 12 स्टार्स, अर्थात् 12 ताराहरूको मकुट हामीले पाउँछौँ, प्रकाश 12:1 पदले भन्छ। ल हेर्नुहोस् त, एउटा मैदानमा म्याराथनमा दौडिँदाखेरि त फर्स्ट प्राइज पाउँदाखेरि हामीलाई कस्तो खुसी हुन्छ। जब म म्युजिकमा अलिकति इन्ट्रेस्ट थिएँ, जब डिस्ट्रिक्ट लेभलमा म्युजिक कन्टेस्ट हुँदाखेरि मैले जितेर लिएर आउँदा यति खुसी भएको थिएँ म। अहिले त धेरै बोल्नेपट्टि ध्यान भयो, म्युजिकपट्टि बेसी रियाज भएन। यति साह्रो खुसी। बाइबल क्विजमा कहीँबाट पनि नजितेको छैन, जितेरै आउँथे। सेकेन्ड प्राइज त अनिवार्य लिएर आउँथे। त्यो प्राइजहरूको गर्व अहिले पनि मलाई छ, अहिले पनि मेरो घरमा सम्हालेर राखेको छु मैले। तर प्रियहरू, परमेश्वरको घरमा कहिले नाश नहुने मकुट छ। जब हामी परमेश्वरको भवनमा पुग्छौँ, फलाना जोएल राई, जन्म मजुवा, रङ्गित मजुवा, मिनिस्ट्री चाहिँ बिर्तामोड झापा बुट्टाबारी, ल आऊ त भनेर चाहिँ मलाई यो 7वटा मुकुट खर्ल्याप लगाइदिँदाखेरि आमा के हुन्छु होला म त त्यति बेला? कि म रुन्छु खुसीले, कि म चिच्याउँछु, कि म उफ्रिन्छु? केही पनि नपाउँदाखेरि कस्तो खल्लो हुन्छ हौ, खल्लो न खल्लो, बल्ल बल्ल। ग्यासको लाइनमा ग्यास आयो अरे हौ आज डिलरकोमा भनेर सिलिन्डर खाली बोकेर जानुभयो, अन्तिममा जाँदा सक्यो भन्दैन के हुन्छ? ग्यास डिलरलाई न्यु खोजेर तपाईँको घरकै अन्त्य हो, अघि भन्नु पर्दैन नत्र भने मलाई, म यहाँ घाममा डढेको त्यत्रो टाढाबाट आएको, घरकै अन्त्य हो, नत्र भने म अहिले सुरु भइहाल्छ। अस्ति कमल गाउँपालिकामा गएको एउटा पत्रकार रहेछ, छोराको जन्म दर्ता नमिलेर तमास नि हौ, तमास। हाम्रो चाहिँ काम भयो। ऊ पत्रकार मान्छे, उसकै आफ्नै छोराको जन्म दर्ता नमिलेको, छोरा पुगिसक्यो 20 वर्ष, अहिलेसम्म जन्म दर्ता नमिलाउने कस्तो चाहिँ बुद्धिमानी मान्छे होला फेरि। अनि के धम्की दिँदा थाहा छ? म प्रेस मिडिया बोलाउँछु, मलाई चिलाएर नि हौ केही भनौँ कि जस्तो अब भन्नुभएको छैन। त्यस्तै हुन्छ माथि स्वर्गमा, त्यस्तै हुन्छ इनाम नपाउने मान्छेहरू, त्यस्तै हुन्छ। त्यति बेला खल्लो हुन्छ। तर यो इनाम चाहिँ तपाईँ र मेरो इमान्दारिताबाट पाउने इनामहरू हो। हालेलुया!